ल साथीहरू, आज हामी कन्टिन्यू जानेछौँ है हाम्रो क्लासहरू हिजोकोबाट। ल हामी मल्लकालमा थियौँ है। अब मल्लकाल अन्तर्गत चाहिँ हामी आज योग नरेन्द्र मल्लको बारेमा पढ्छौँ है। मल्ल 1741देखि 1762मा के गरेका थिए? शासन गरेका थिए है योग नरेन्द्र मल्ल। पाउनुहुन्छ हजुर है, पाउन सक्नुहुन्छ है अप्सना परियारजी, पाउन सक्नुहुन्छ है तपाईँहरू भिडियो। ल है, मैले तपाईँहरूलाई हिजो मल्लकालको बारेमा पढाइरहेको थिएँ है। त्यो अन्तर्गत चाहिँ के थियो भन्दा त्यहाँ मल्लहरूको बारेमा पढाइरहेको थिएँ र क्वाड क्लास आधै घन्टा हुन्छ है साथी, पछि दिपक सिंहजी आधी घन्टा हुन्छ है। ल ल है, कन्टिन्यू जाउँ अब। 31 जना रानी सती गएकी थिइन् है। हालसम्म जीवितै मानिने राजा। है। र अर्को चाहिँ यहाँ तमाखुमा विष मिलाई षड्यन्त्रपूर्वक मारिने राजा है। सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने चलन चलाएका थिए है। ए हजुर निम्सजी, पृथ्वीनारायण शाहको बारेमा अहिले पढ्नु पर्ने छ शाहकालको इतिहासमा। त्यहाँ चाहिँ हाम्रो पृथ्वीनारायण शाहबाट हाम्रो प्रताप सिंह शाह हुँदै सबै कुराहरू त्यहाँ हामी अहिले एकछिनमा पढ्नेछौँ है। ल हजुर हजुर, नेपालको इतिहास हुँदैछ है, कन्टिन्यू हुँदैछ है हिजोकोबाट। यसले के भनेका थियो भने है, जबसम्म मेरो शालिगबाट चरा उड्दैन तबसम्म के भन्ने मलाई जीवितै सम्झनुहोस् भनेर चाहिँ योले भनेका थिए। र अब शालिगमा बनाएको चरा कहिले हाम्रो उड्ने हो र? अर्थात् त्यो भनेको जबसम्म मेरो शालिगबाट चरा उड्दैन तबसम्म मलाई जीवित सम्झनु भनेको थियो है। सोध्छ हजुर, सोध्छ हजुर हजुर, थर्ड क्लास हो जनकजी है। जबसम्म मेरो शालिगबाट चरा उड्दैन तबसम्म मलाई जीवितै सम्झनु होला भनेर योले चाहिँ मर्नुभन्दा अगाडि के गरिदिएको थियो, त्यहाँ भएका सेनाहरूलाई चाहिँ भारभरदारहरूलाई जम्मा गरेर भनेका थिए। अब शालिगमा बनाएको चरा त उड्ने चान्सै भएन होइन। त्यो कारणले के गरेका थिए भन्दा उनले एउटा शब्द बोलेका, त्यो भनेको हाम्रो जबसम्म मेरो शालिगबाट चरा उड्दैन तबसम्म मलाई जीवितै सम्झौला भन्ने कारणले उनलाई हालसम्म पनि के मानिन्छ, जीवितै मानिएको है।
31 जना रानी सती गएका थिइन्। हालसम्म जीवितै मानिने राजा, तमाखुमा विष मिलाई षड्यन्त्रपूर्वक मारिने राजा, सैनिक बहादुरी धेकाउनेलाई चाहिँ चूडामणि पदक दिने चलन चलाएका थिए। हामीले ल है, मैले भनेको छु है, ल हुन्छ हुन्छ है। 31 जना रानी सती गएकी थिइन्। हालसम्म जीवितै मानिने राजा, तमाखुमा विष मिलाई षड्यन्त्रपूर्वक मारिने राजा, सैनिक बहादुरी धेकाउनेलाई चूडामणि पदक दिने चलन चलाएका थिए है। ल यति कुराहरू तपाईँहरूले लेख्नुहोला। ल। ए हजुर हुन्छ हुन्छ, लेखेरै पढौँला नि, के छ र मनिषाजी है। ल अब हाम्रो आउँछ है अर्को भनेको जयप्रकाश मल्ल। जयप्रकाश मल्ल उनले चाहिँ हाम्रो 1791देखि 1825 सम्म के गरेका थिए? शासन गरेका थिए। मैले तपाईँहरूलाई हिजो नै भनेको थिएँ है, जयप्रकाश मल्ल काठमाडौँका अन्तिम मल्ल राजा हुन् भनेर मैले हिजो नै लेखिसकेको थिएँ है। यहाँ चाहिँ अब तपाईँहरूलाई यसको चाहिँ विशेषताहरू के छ त्यो कुराहरू पढौँ। ल, अभागी राजा, अभागी राजा। त्यस्तै गरेर हाम्रो पृथ्वीनारायण शाहसँग जुत्ता र छाता माग्ने राजा, छाता माग्ने राजा। र हाम्रो जुत्ताको अर्थ हुन्छ, हाम्रो जुत्ताको अर्थ हुन्छ राज्य र छाताको अर्थ हुन्छ सिरिपेच। जुत्ताको अर्थ हुन्छ राज्य र छाताको अर्थ हुन्छ सिरिपेच है। र अर्को छ विश्वको सबैभन्दा सानो मुद्रा, विश्वको सबैभन्दा सानो मुद्रा जावा प्रचलनमा ल्याउने राजा, मा ल्याउने राजा है। र अर्को छ हामीसँग यहाँ विश्वको सबैभन्दा सानो मुद्रा जावा प्रचलनमा ल्याउने राजा है। ल, बालाजुको 21औं धाराको निर्माण गरेका थिए है। अभागी राजा पृथ्वीनारायण शाहसँग जुत्ता र छाता माग्ने राजा, विश्वको सबैभन्दा सानो मुद्रा जावा प्रचलनमा ल्याउने राजा र बालाजुको 21औं धाराको निर्माण गर्ने राजा। हाम्रो अर्को भनेको घोडे जात्राको, यो तपाईँहरूको सोधिसकेको क्वेसन है लोकसेवाले, घोडे जात्राको चलन चलाउने राजा अनि हाम्रो को थिए? जयप्रकाश मल्ल थिए है। योग नरेन्द्र मल्लको शासन अवधि भनेको अस्मिताजी हाम्रो 1741देखि 1762सम्म है। ए राजाहरूले लगाउँछ नि देव महतोजी, टाउकोमा लगाउँछ नि श्रीपेच।
के बुझ्नु भएन कुमार यादवजी, भन्नुहोस् त तपाईँलाई। यो अभागी राजा भनेको सुन्नु है मजाले एकचोटि, तपाईँहरू सुन्नु न सुन्नु म भन्छु अहिले, कमेन्टहरू नगर्नुहोस् है, मजाले सुन्नु है एकछिन साथीहरू, अभागी किन भनेको भनेर है। मैले तपाईँहरूलाई हिजो नै भनेको थिएँ है, काठमाडौँका अन्तिम मल्ल राजा भनेको हाम्रो, काठमाडौँका अन्तिम मल्ल राजा भनेको हाम्रो कुन थिए? 22औं धारा भनेको हाम्रो रणबहादुर शाहले हो के, पछाडि आउँछ है। मैले हिजो तपाईँहरूलाई काठमाडौँका अन्तिम मल्ल राजा भनेर कसलाई भनेको थिएँ र जयप्रकाश मल्ल भनेको थिएँ। र जब गोर्खाली फौजहरू पृथ्वीनारायण शाहको सेनाले काठमाडौँ उपत्यका चाहिँ आक्रमण गर्दा चाहिँ त्यति बेला काठमाडौँका अन्तिम मल्ल राजा भनेको जयप्रकाश मल्ल थिए। यो जयप्रकाश मल्लले के गरेको थियो भन्दा उनलाई चाहिँ यतिसम्म थाहा थिएन कि त्यहाँ चाहिँ यो काठमाडौँ उपत्यका गोर्खाली फौजको नियन्त्रणमा गइसक्यो भन्ने कुरा चाहिँ पनि थाहा थिएन। कारण के थियो भन्दा यहाँ जयप्रकाश मल्ल लगायत काठमाडौँवासीहरू कहाँ रमाइरहेका थिए? इन्द्रजात्रामा रमाइरहेका थिए। हो त्यही इन्द्रजात्राको मौका छोपेर चाहिँ गोर्खाली फौजहरूले काठमाडौँ उपत्यका आक्रमण गरेका थिए 1825 असोज 13 गते इन्द्रजात्राको दिन। पछि के गरिदियो कि यतिसम्म कि यो जयप्रकाश मल्ललाई चाहिँ के गरिदिएको थियो भन्दा जयप्रकाश मल्ललाई यतिसम्म थाहा थिएन कि मेरो यो राज्य चाहिँ गोर्खाली फौजको नियन्त्रणमा आइसक्यो भन्ने कुरा पनि उसलाई थाहा थिएन। कारण के थियो भन्दा यो जयप्रकाश मल्ल लगायत काठमाडौँवासीहरू इन्द्रजात्रामा रमाइरहेका थिए। जब इन्द्रजात्रा सकिन्छ तब साँझ चाहिँ घर फर्कँदाखेरि चाहिँ उनको राज्यमा को बसिसकेको हुन्छ, यहाँ को बसिसकेको हुन्छ, उसको राजगद्दीमा पृथ्वीनारायण शाह बसिसकेको हुन्छ। र त्यसपछि के गर्छ भन्दा त्यसपछि के गरेको थियो भन्दा पृथ्वीनारायण शाहसँग चाहिँ जयप्रकाश मल्लले महाराज मलाई मेरो जुत्ता र छाता दिनुहोस् भनेर के गरेको थियो, भिख मागेको थियो। भिख माग्दाखेरि के गरिदिएको थियो, मैले जुत्ताको अर्थ हुन्छ राज्य, छाताको अर्थ हुन्छ शिरपेच। महाराज मलाई मेरो जुत्ता र मलाई मेरो छाता फिर्ता दिनुहोस् भनेर चाहिँ के गरेको थियो, भिख मागेको थियो। तर अब के गरिदिएको थियो, दिएको थिएन। नदिएपछि के गर्यो भन्दा अब पागल जस्तै भएर चाहिँ कहाँ गएको थियो, यो कहाँ गएको थियो, हाम्रो पाटन गएको थियो। पाटनका त्यति बेलाका अन्तिम मल्ल राजा भनेर मैले हिजो तपाईँहरूलाई तेज नरसिंह भनेर मैले हिजो नै लेखिसकेको छु। अब पाटनमा के गएको थियो, सहयोगको अपेक्षा लिएर गएको थियो हाम्रो को, जयप्रकाश मल्ल। अब जयप्रकाश मल्लले के भन्यो भन्दा पाटनमा महाराज म त बर्बाद भएँ, म त घरको न घाटको भएँ, मलाई त गोर्खाली फौजले चाहिँ घरको न घाटको बनाइदियो, मलाई चाहिँ मेरो सबै राज्य र शिरपेच चाहिँ गोर्खाली फौजले चाहिँ आफ्नो नियन्त्रणमा लिइसक्यो भन्ने कुरा सबै जानकारी हाम्रो तेज नरसिंह मल्ललाई बताइदिएको थियो। किनभने तेज नरसिंह मल्ललाई सहयोगको अपेक्षा लिएर गएको थियो हाम्रो जयप्रकाश मल्ल। अब के गरिदियो भन्दा तेज नरसिंह मल्लले महाराज तपाईँभन्दा सानो त हाम्रो, तपाईँभन्दा सानो राज्य त हाम्रो छ, हामीसँग पर्याप्त हात हतियार पनि छैन, उचित सेनाहरू पनि छैन, म तपाईँलाई कसरी सहयोग गर्न सक्छु भनेर त्यहाँ चाहिँ जयप्रकाश मल्ललाई चाहिँ तेज नरसिंह मल्लले सहयोग नगर्ने भन्ने अपेक्षा राख्यो। राखिदिइसकेपछि अब के गरेको थियो हाम्रो, तपाईँहरूलाई थाहा होला है साथीहरू। त्यसपछि के गरेको थियो, 1825 असोज 13 गते के गरेको थियो, काठमाडौँ उपत्यका जितेको थियो भने 1825 असोज 24 गते, त्यसको चाहिँ 11 दिनपछि असोज 24 गते के गरिदिएको थियो, हाम्रो ललितपुरलाई पनि पृथ्वीनारायण शाहले के गरेको थियो, आफ्नो कब्जामा लिइसकेको थियो है। र अब के गरेको थियो भन्दा 1825 असोज 24 गते पनि हाम्रो ललितपुरलाई आफ्नो कब्जामा लिइसकेको थियो हाम्रो गोर्खाली फौजले अर्थात् पृथ्वीनारायण शाहले। र अब के गर्यो भन्दा यहाँ पनि सहयोगको अपेक्षा नपाएपछि अब जयप्रकाश मल्ल कहाँ गएका थिए, जयप्रकाश मल्ल हाम्रो भक्तपुरका अन्तिम राजा रणजित मल्ल कहाँ गएका थिए, रणजित मल्ल कहाँ गएका थिए, जुन चाहिँ मैले तपाईँहरूलाई अस्ति नै भनेको थिएँ। यो रणजित मल्लले झ्यालमा ऐना राख्ने चलन चलाएका थिए र यी रणजित मल्ल भनेको हाम्रो पियान शाहका बुवा पनि थिए। पियान शाह भनेको पृथ्वीनारायण शाहका चाहिँ मित बुवा पनि थिए यी रणजित मल्ल है। के थिए भने मैले रणजित मल्ल मित बुवा पनि थिए भने। अब के गरिदियो जयप्रकाश मल्लले अब तेजनरसिंह मल्लको त्यहाँबाट चाहिँ सहयोगको अपेक्षा नपाएपछि अब चाहिँ फेरि कहाँ गए उनी, हाम्रो भक्तपुरका अन्तिम राजा रणजित मल्ल कहाँ गए। र रणजित मल्ललाई के भन्यो भन्दा महाराज म त बर्बाद भएँ, म त घरको न घाटको भएँ, म त तपाईँको सहयोगको अपेक्षा लिएर आएको छु, यहाँ चाहिँ तपाईँले मलाई सहयोग गर्नुपर्छ भनेर चाहिँ के गरेको थियो यहाँ भन्दाखेरि अब रणजित मल्लले के गरेको थियो भन्दा सहयोग गर्ने अपेक्षा गरेको थियो। किनभने रणजित मल्लले के भनेको थियो भन्दा शरणमा आएकोलाई मरण गर्नुहुन्न है, शरणमा आएकोलाई चाहिँ त्यत्तिकै जान दिनुहुन्न, त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले के गरेको थियो, रणजित मल्लले चाहिँ अन्तिममा के यो जयप्रकाश मल्ललाई सहयोग गर्ने निर्णय गरेको थियो। र निर्णय गरिसकेपछि अब के भयो भन्दा उता अब पृथ्वीनारायण शाह के आशमा बसेको थियो भन्दा, सुन्नु है, अब पृथ्वीनारायण शाह के आशमा बसेको थियो भन्दा म नेपाल एकीकरण अभियानमा छु है, म नेपाल एकीकरण अभियानमा छु, यो नेपाल एकीकरण अभियानमा मलाई चाहिँ मेरो मितबुवा अर्थात् रणजित मल्लले मलाई के गर्नुहुनेछ, साथ दिनुहुन्छ भन्ने चाहिँ त्यो विश्वासमा चाहिँ पृथ्वीनारायण शाह बसेको थियो। तर अब भइदियो के भन्दा जब रणजित मल्लले चाहिँ जयप्रकाश मल्लको कुरा सुन्छ त्यसपछि के गर्यो भन्दा यो जयप्रकाश मल्ललाई चाहिँ सहयोग गर्ने निर्णय रणजित मल्लले के गरेको थियो, रणजित मल्लले गरेको थियो। अब जब यो कुरा चाहिँ पृथ्वीनारायण शाहले थाहा पाएपछि अन्तिममा के गरेको थियो हाम्रो, अन्तिममा 1826 मक्सिर 1 गते है, अहिले म तिथिमितिका सबै डेटहरू लेखाइदिन्छु। र 1826 मक्सिर 1 गते के गरिदिएको थियो भन्दा यो पृथ्वीनारायण शाहले अब अन्तिममा बाध्य भएर के गरिदिएको थियो, भक्तपुरलाई के गरिदिएको थियो, आक्रमण गरिदिएर 1826 मक्सिर 1 गतेमा के गरिदिएको थियो, भक्तपुरमा चाहिँ विजय प्राप्त गरेको थियो। र यसरी के गरेको थियो भन्दा यो जयप्रकाश मल्लले चाहिँ पृथ्वीनारायण शाह चाहिँ आक्रमण नगर्ने भन्ने उद्देश्यले बसिरहेका थिए। जब चाहिँ आफ्नो मितबुवाले चाहिँ यो जयप्रकाश मल्ललाई चाहिँ सहयोग गर्ने भन्ने कुरा सुनेपछि बाध्य भएर चाहिँ के गरेको थियो, रणजित मल्लले यो चाहिँ जयप्रकाश मल्ललाई सहयोग गर्ने थाहा पाएपछि अन्तिममा चाहिँ हाम्रो यो पृथ्वीनारायण शाहले चाहिँ हाम्रो भक्तपुरमाथि आक्रमण गरेर 1826 मक्सिर 1 गते के गरिदिएको थियो, यो भक्तपुरलाई पनि आफ्नो कब्जामा लिएको थियो। अब कारण के थियो भन्दा हामी जयप्रकाश मल्ललाई के भन्छौँ, अभागी राजा भनेर मैले लेखाइदिएँ। र यसरी के गरेको थियो, भक्तपुरका हाम्रो काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्लले न त आफ्नो राज्य बचाउन सके, न त आफ्नो राज्य बचाउन सके, न त अन्तिममा आफ्नो शिरपेचलाई चाहिँ बचाउन सके। र अन्तिममा के गरिदिएको थियो, यो जयप्रकाशसँग चाहिँ हाम्रो जयप्रकाश मल्ललाई अभागी राजा भनेर के गरिदिएको छ, घोषणा गरिदिएको छ। मैले भने जयप्रकाश मल्ललाई अभागी राजा किन घोषणा गरेको थियो भन्दा न त उनले आफ्नो राज्य बचाउन सके, न आफ्नो चाहिँ शिरपेच बचाउन सके र अन्तिममा चाहिँ के गरिदिएको थियो, जयप्रकाश मल्ललाई अभागी राजा भनेर घोषणा गरिदिएको थियो है। अब यो तपाईँहरू अलिक कहानी लामो छ है, यति बुझ्न तपाईँ अभागी राजा किन भनेको भन्दा यो जयप्रकाश मल्लले न त आफ्नो राज्य बचाउन सके, न त आफ्नो शिरपेच बचाउन सके, न त आफ्ना जनताहरू के गर्न सके, सुरक्षा गर्न सके र अन्तिममा चाहिँ के भनिदियो, जयप्रकाश मल्ललाई अभागी राजा भनेर घोषणा गरिदिएका थिए है। पछि चाहिँ तपाईँहरूलाई अडियो क्लास मिल्छ है। भन्नु न हो सूर्यनाथ चौधरीज्यू, भन्नु न के हो रिप्लाई तपाईँको? म यहाँ गर्दै थिएँ है, तपाईँहरू कमेन्ट गरेको गरे हुनुहुन्छ, अनि कसको कमेन्ट पढ्ने है? दिइनँ होला मैले है, ल भन्नु न के कमेन्ट तपाईँको भन्नुहोस् ल है। यसरी चाहिँ है हामीहरूको यहाँ यो जयप्रकाश मल्लको बारेमा पढ्नुपर्ने छ है। तपाईँहरूलाई एकचोटि घोडे जात्राको चलन चलाउने राजा को थिए भनेर तपाईँहरूलाई सोधिसकेको क्वेसन छ है यहाँ। अफिसमा सम्पर्क राख्नु है। ल अब अगाडि बढौँ है।
सुन्नु है एकचोटि, अझै तपाईँहरूले कतिलाई कन्फ्युज लागेको होला, म भनिदिन्छु है। यहाँ सुन्नु है, मैले भने काठमाडौँ उपत्यका यहाँ चाहिँ तपाईँहरूको आक्रमण गर्दै गर्दा यहाँका अन्तिम राजा जयप्रकाश मल्ल थिए होइन। यो जयप्रकाश मल्ललाई काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा भनेर मैले हिजो नै लेखिसकेको थिएँ तपाईँहरूलाई। अब जब पृथ्वीनारायण शाह अर्थात् गोर्खाली फौजले काठमाडौँ उपत्यका आक्रमण गर्छ त्यति बेला यहाँका अन्तिम राजा जयप्रकाश मल्ल थिए र आक्रमण गर्ने क्रममा चाहिँ यहाँका यो जयप्रकाश मल्ल लगायत काठमाडौँवासीहरू हाम्रो इन्द्र जात्रामा रमाइरहेका थिए। त्यो इन्द्र जात्रामा रमाइरहेको कारणले गर्दा गोर्खाली फौजले चाहिँ के गरेको थियो, त्यही मौका छोपेर हाम्रो के गरेको थियो, काठमाडौँ उपत्यका आक्रमण गरेको थियो। र यतिसम्म कि हाम्रो यो जयप्रकाश मल्ललाई चाहिँ मेरो राजगद्दीमा चाहिँ पृथ्वीनारायण शाह आइसकेको छ, अर्थात् मेरो राजगद्दीमा पृथ्वीनारायण शाह बसिसकेको छ भन्ने कुरा पनि थाहा थिएन। कारण के थियो भन्दा यी काठमाडौँवासी लगायत यी राजाहरू इन्द्र जात्रामा रमाइरहेको थियो। जब इन्द्र जात्रा सकिन्छ तब साँझ घर फर्कँदाखेरि उसको राजगद्दीमा त को बसिसकेको छ, यहाँ पृथ्वीनारायण शाह बसिसकेको छ। र त्यसपछि के गरेको थियो, महाराज मलाई मेरो जुत्ता र छाता दिनुहोस् भनेर पृथ्वीनारायण शाहसँग भिख मागेको थियो। र भिख माग्दै गर्दा अब पृथ्वीनारायण शाहले दिएको थिएन। मैले भने जुत्ताको अर्थ राज्य र छाताको अर्थ शिरपेच भन्ने भयो होइन। अब नदिएपछि चाहिँ अब बौला टाइपले चाहिँ उनी कहाँ गएका थिए, हाम्रो तेज नरसिंह कहाँ, जसमा चाहिँ पाटनका अन्तिम मल्ल राजा तेज नरसिंह कहाँ गएका थिए भनेर मैले तपाईँहरूलाई हिजो नै भनिसकेको थिएँ। र त्यसपछि के गरेको थियो, सहयोगको अपेक्षा लिएर चाहिँ हाम्रो पाटन गएका थिए। तर पाटनका तेज नरसिंह मल्लले महाराज म त तपाईँभन्दा झन् सानो राज्य मेरो छ, न मसँग पर्याप्त हात हतियार छ, म तपाईँलाई कसरी सहयोग गर्छु भनेर त्यसपछि उनलाई चाहिँ सहयोग नगर्ने भएपछि अब चाहिँ त्यहाँ पनि सहयोगको अपेक्षा नपाएपछि उनी फेरि कहाँ गए, कहाँ हानिए भन्दा भक्तपुर हानिए। भक्तपुरमा अन्तिम मल्ल राजा को थिए भने हाम्रो पृथ्वीनारायण शाहका मित बुवा हाम्रो रणजित मल्ल थिए। र रणजित मल्ललाई के गरिदियो भन्दा महाराज म त बर्बाद भएँ, म त गोर्खाली फौजले चाहिँ मलाई घरको न घाटको बनाइदिए, म त तपाईँको सहयोगको अपेक्षा लिएर आएको छु भन्ने कुराहरू सुनाइसकेपछि अब रणजित मल्ललाई के लाग्यो भन्दा शरणमा आएकोलाई मरण गर्नुहुन्न है, जो शरणमा आउँछ त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले पछि अन्तिममा चाहिँ रणजित मल्लले चाहिँ जयप्रकाश मल्ललाई सहयोग गर्ने अपेक्षा गर्यो। तर उता पृथ्वीनारायण शाह के आशमा बसेको थियो भन्दा म मेरो मितबुवाको राज्यमाथि आक्रमण गर्दिनँ, म चाहिँ आक्रमण गर्दिनँ, म यो नेपालमा रहेका 22 र 24 राज्य छरेर रहेका 22 र 24 राज्यलाई एकत्रित गरेर सिङ्गो नेपाल निर्माण गर्ने अभियानमा छु। त्यो नेपाल निर्माण गर्ने अभियानमा मलाई मेरो मितबुवा रणजित मल्लले सहयोग गर्नुहुन्छ भन्ने अपेक्षामा चाहिँ पृथ्वीनारायण शाह बसेको थियो। र बसेपछि तर उसलाई यतिसम्म थाहा थिएन कि मेरो मितबुवाले अब जयप्रकाश मल्ललाई सहयोग गर्छ भन्ने कुरा थाहा थिएन। तर पछि थाहा पाउँदा चाहिँ अन्तिममा के गरेको थियो, हाम्रो रणजित मल्ललाई पनि 1826 मक्सिर 1 गते भक्तपुरमाथि पनि आक्रमण गरेर पृथ्वीनारायण शाहले के गरेको थियो, अन्तिममा के गरेको थियो, आक्रमण गरेर हाम्रो भक्तपुरलाई आफ्नो कब्जामा लिएको छ है। अब भनिन्छ यी तिनटै राजा एउटैमा थिए रे। जब चाहिँ घरको चाहिँ झ्यालबाट चाहिँ भाग्दै गर्दा जयप्रकाश मल्लको चाहिँ खुट्टामा गोली लाग्छ र उनलाई चाहिँ त्यहीँ ढल्छ र त्यहीँ ढलेपछि र अब त्यसपछि पृथ्वीनारायण शाहका सेनाहरूले के गर्छ, उसलाई चाहिँ छोपे भनेर चाहिँ हाम्रो पृथ्वीनारायण शाहलाई भन्छ। र पृथ्वीनारायण शाहले के भन्छ भन्दा ल केटा, यो जयप्रकाश मल्लले मलाई नेपाल एकीकरण गर्ने अभियानमा साह्रै दुःख दिएको छ, योलाई चाहिँ के गर्नु पर्यो, यसको अन्तिम इच्छा के छ भन्दै गर्दा जयप्रकाश मल्लले के भनेको थियो भन्दा ल तपाईँको राजाले मलाई मेरो राज्य फिर्ता दिनुहुन्छ, मलाई मेरो राज्य र मलाई मेरो शिरपेच फिर्ता दिनुहुन्छ भन्दै गर्दा पछि के गरेको थियो भन्दा पृथ्वीनारायण शाहले म चाहिँ त्यसको राज्य र त्यसको शिरपेच म फिर्ता दिन्न, अर्थात् त्यसको चाहिँ म राज्य र त्यसलाई शिरपेच फिर्ता दिन्न, त्यो बाहेक अरू केही माग्छ भने केटा हो म दिन तयार छु भन्ने खबर पठाइसकेपछि उसले चाहिँ त्योभन्दा म अरू चाहिँदैन मलाई, मलाई चाहिँ मेरो राज्य र मलाई शिरपेच दिनु भनेपछि अन्तिममा चाहिँ के गरेको थियो, नमान्ने भएपछि त्यसपछि चाहिँ गोर्खाली फौजले चाहिँ जयप्रकाश मल्लको पनि के गरिदिएको थियो, मारिदिएको थियो र बाँकी है मारिदिएको थियो। र त्यसपछि चाहिँ के गरेको थियो हाम्रो 1826 चैत्र 10 गते, चैत्र 10 गते नेपालको राजधानी के हो, काठमाडौँ हो भनेर पृथ्वीनारायण शाहले घोषणा गर्दै र 1831 माघ 1 गते माघे सङ्क्रान्तिको दिन नुवाकोटको देवीघाटमा पृथ्वीनारायण शाहको के भएको थियो, नुवाकोटको देवीघाटमा पृथ्वीनारायण शाहको देहावसान अर्थात् मृत्यु भएको छ भनेर चाहिँ हाम्रो त्यो आधुनिक पाठको इतिहास हो। म त्यहाँ तपाईँहरूलाई भन्नेछु है, म त्यहाँ तपाईँहरूलाई भन्नेछु। ल अब चाहिँ अगाडि बढौँ है। यसमा अन्तिममा के भयो, अभागी राजा किन भनेको भन्दा यसरी चाहिँ जयप्रकाश मल्लले शिरपेच भनेको चाहिँ हाम्रो राजाको टाउकोमा हुन्छ नि हजुर, त्यो नै शिरपेच हो के है सरोजी। अन्तिममा के भयो भन्दा न त पृथ्वीनारायण शाहले आफ्नो राज्य न जयप्रकाश मल्लले है, सरी, जयप्रकाश मल्लले न त आफ्नो राज्य बचाउन सके, न आफ्नो शिरपेच बचाउन सके, न त आफ्ना जनताको सुरक्षा गर्न सके। अन्तिममा चाहिँ जयप्रकाश मल्ललाई के गरिदिएको थियो भन्दा यहाँ अभागी राजा भनेर घोषणा गरिदिएको थियो भनेर चाहिँ यहाँ चाहिँ सकिएको छ है। ल अब चाहिँ अगाडि बढौँ। बाँकी यो नेपाल एकीकरणका तिथिमिति छन्, म तपाईँहरूलाई अहिले आधुनिक इतिहास आउँछ, अब आधुनिक इतिहास पढ्छौँ, त्यहाँ चाहिँ के छ भन्दा म तपाईँहरूलाई भनिदिनेछु है। ल अब चाहिँ हाम्रो के हाल्नु भन्दा आधुनिक इतिहास भनेर हालौँ है। यी दुईटा राजाको बारेमा छुटिएको थियो, मैले तपाईँहरूलाई हिजो नै अलिकति राजाहरूको बारेमा पढाइसकेको थिएँ है। अब आधुनिक इतिहास भनेर हाल्नु होला टपिक। जुत्ता भनेको तपाईँको राज्य है, राज्य। जुत्ता भनेको राज्य। छाता भनेको शिरपेच, शिरपेच। मैले अघि नै लेखाइदिएको थिएँ है, तपाईँहरूले लेख्नु भएन। ल अब अगाडि बढौँ है। आधुनिक इतिहास यो भनेको टोटल शाहकालको इतिहास भन्ने सम्झनु होला, शाहकालीन इतिहास। शाहकालीन इतिहास म तपाईँहरूलाई अलिकति यसको चाहिँ ब्याकग्राउन्ड म तपाईँहरूलाई यहाँ भनिदिन्छु है शाहकालको। यो तपाईँहरूलाई अलिकति है जानकारी रहोस् है। हाम्रो भूपति भूपाल, भूपाल भन्ने व्यक्ति हाम्रो कहाँ आए? स्याङ्जाको भिरकोट आएर बसे है। एकैछिन म यिनी यसको ब्याकग्राउन्ड भनिदिन्छु है तपाईँहरूलाई, र त्यसपछि म तपाईँहरूलाई यहाँ जानेछु है। र भूपति भूपालका दुईटा छोरा थिए, त्यो भनेको हाम्रो एउटा खाचा खान र अर्को मिच्चा खान है। खाचा खान र अर्को भनेको मिच्चा खान, मिच्चा खान। र मिच्चा खानबाट एउटा छोरा भएको थियो हाम्रो कुलमण्डल खान, जुन हाम्रो कुलमण्डल खान। त्यसपछि कुलमण्डल खानबाट एउटा छोरा भएका थिए यशोबरम शाह, यशोबरम शाह। र यशोबरम शाहका दुईटा छोरा थिए हाम्रो, एउटा नरहरि शाह, नरहरि शाह र अर्को भनेको द्रव्य शाह। र अब यी चाहिँ कहाँका राजा भए भन्दा स्याङ्जाकै राजा भए, स्याङ्जा भिरकोटकै राजा भए है। र अर्को भनेको यी कुलमण्डल खान कहाँका राजा भएका थिए? हाम्रा कास्कीका राजा भएका थिए। त्यस्तै गरेर हाम्रो यशोबरम शाह कहाँका राजा भएका थिए? लमजुङका राजा भएका थिए, लमजुङका राजा भएका थिए। दर्बे शाह भनेका गोर्खाका राजा भएका थिए है, गोर्खाका राजा भएका थिए। यी भनेका हाम्रो लमजुङकै भएका थिए। र यी भनेका हाम्रो धुलकोट, धुलकोट गुल्मीका भएका थिए। यिनीहरू शाह भनेका खान नै हुन् के। म अहिले भन्छु नि, तपाईँहरू नातिनु न है कल्पना राईजी, म भन्छु अहिले तपाईँहरूलाई। ल म यसको बारेमा तपाईँहरूलाई होइन नसार्दा नि हुन्छ है, तपाईँहरूले यो सारिराख्नु पर्दैन। सुन्नु है, अलिकति म भन्छु यसको ब्याकग्राउन्ड सुन्नु है। मैले भने आधुनिक इतिहास भनेको टोटल्ली शाहकालको इतिहास हो, हामी पढ्ने नै छौँ। त्यो भनेको पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्र वीर विक्रम शाहसम्म आइपुग्दा नेपालमा के के घटनाहरू घटेका थिए त्यसको बारेमा हामी यहाँ आधुनिक इतिहासमा पढ्नेछौँ है। आधुनिक इतिहासमा पढ्नेछौँ। अब सुन्नु है, यहाँ मजाले सुन्नु तपाईँहरू है साथीहरू। मैले भने यी भनेका शाहहरू भनेका भारतको राजस्थान भन्ने एउटा राजस्थान भन्ने एउटा राज्य छ, त्यो राज्यको चाहिँ हाम्रो चितौडगढबाट के भएका थिए? चितौडगढबाट के भएका थिए? नेपाल प्रवेश भएका थिए है। र नेपाल प्रवेश गर्दै गर्दा त्यसका चाहिँ एउटा व्यक्ति थिए भूपति भूपाल भन्ने व्यक्ति, ती चाहिँ हाम्रो स्याङ्जाको भिरकोटमा आएर बसेका थिए भनेको छ है। सुन्नु है, स्याङ्जाको भिरकोटमा आएर राजकाज गर्दै गर्दा उनीबाट दुईटा छोरा भएका थिए, एउटा खाचा खान र अर्को मिचा खान। यो खाचा खान भन्ने व्यक्ति कस्ता थिए भन्दा निसन्तान थिए। के थिए? निसन्तान थिए, सन्तानै नहुने निसन्तान, जसलाई चाहिँ गाउँघरतिर अप्ताली पर्यो भन्छन् होइन, तपाईँहरूलाई थाहा होला। र यहाँबाट मिचा खानबाट एउटा छोरा थिए, ती भनेका कुलमण्डल खान, जसलाई चाहिँ शाहकालका प्रथम राजा भनेका कुलमण्डल खान है, कुलमण्डल खान र अन्तिम राजा भनेका ज्ञानेन्द्र वीर विक्रम शाह भनेर भन्छौँ। यो भनेको कबाट सुरु भएर ग्यामा आयो भनेर ग्यामा आएर सकिएको छ भनेर बुझ्नु होला। अर्थात् कुलमण्डल खान भनेका शाहकालका अन्तिम राजा हुन् भनेर सम्झनु होला है। यहाँ सुन्नु है स्टोरी यसको अलिकति। र अब भने यी धुलकोटका राजा भएका थिए र यी कहाँका राजा भए? स्याङ्जाकै राजा भएका थिए। र स्याङ्जामा शासन गर्दै गर्दा यहाँबाट चाहिँ एउटा कुलमण्डल खान जन्मेका थिए, ती भनेका कहाँका राजा भए? कास्कीका राजा भएका थिए है, कास्कीका राजा भएका थिए। र नेपालको इतिहासमा शाहकालको अर्थात् शाहको उपाधि पाउने प्रथम राजा, शाहको उपाधि सुन्नु है, शाहको उपाधि पाउने राजा को थिए भन्दा हामी कुलमण्डल खानलाई भन्छौँ है। अर्थात् अबदेखि दिल्लीका बादशाहले के भन्यो भन्दा अब यो कुलमण्डल खानलाई अबदेखि तपाईँहरू खान नलेखाउनु, अबदेखि तपाईँहरू शाह लेखाउनु भनेपछि दिल्लीका बादशाहको आदेशलाई चाहिँ पालना गरेर पछि उनले के गरेको थियो, खानलाई शाह लेख्न थालेको है। यिनीहरू पहिलेका सिसौलिया राजपूत शैलीका मुस्लिम थिए। यिनीहरू भनेका के भएपछि भन्दा यहाँ खान नलेख्नु अबदेखि शाह लेख्नु भनेपछि दिल्लीका बादशाहको चाहिँ आदेशलाई मानेर पछि यिनले खानलाई शाह लेखेका थिए। त्यो शाह लेख्ने काम कसको पालादेखि भनेको कुलमण्डल खानको पालामा। मैले भने शाहको उपाधि पाउने प्रथम राजा को थिए भने कुलमण्डल खान भने। र अब के गर्यो भन्दा यो कुलमण्डल खानको कास्कीमा एकदमै राम्रो थियो शासन, एकदमै त्यहाँका जनताहरू आफ्नो हाँसी खुसीसँग जीवन बिताइरहेका थिए। त्यहाँबाट प्रभावित भएर कुलमण्डल खानको शासनबाट प्रभावित भएर लमजुङका घलेहरूले के गर्यो भन्दा महाराज तपाईँको छोरा यशोबरम शाहलाई हाम्रो लमजुङ राज्यको के गरिदिनु पर्यो, राजा बनाइदिनु पर्यो भनेर त्यहाँ चाहिँ के गरेका थिए, लमजुङका घलेहरूले बिन्ती पिसाएका थिए हाम्रो कुलमण्डल खानलाई। र पछि के गरिदिएको थियो, ती लमजुङका घलेहरूको चाहिँ बिन्तीलाई स्वीकार गरेर आफ्नो छोरा यशोबरम शाहलाई के गरिदिएको थियो, हाम्रो यशोबरम शाहलाई लमजुङ राज्यको के गरिदिए, राजा बनाइदिए है। र राजा बनाइदिइसकेपछि अब के गर्यो भन्दा यशोबरम शाहबाट चाहिँ लमजुङमा राज गर्दै गर्दा त्यहाँबाट पनि दुईटा छोरा भए, एउटा नरहरि शाह, एउटा भनेको दर्बे शाह है। नरहरि शाह र दर्बे शाह भए। र यो नरहरि शाह र दर्बे शाह, नरहरि शाह भने बाबु जहाँकै राजा भएका थिए त्यहाँकै राजा भए। अब यो दर्बे शाह गोर्खाका राजा कसरी भए त्यो चाहिँ हामी अब यहाँ भन्छौँ है। र एक दिन यो यशोबरम शाह पुरोहित अर्थात् पण्डित कहाँ हेराउँदै जाँदा गर्दा महाराज तपाईँको जेठो छोरा राजा बन्दैन, कान्छो छोरा राजा बन्छ भन्दा अब राजा के भयो, चिन्तित भयो। राजा चिन्तित भइसकेपछि अब के नियम थियो भन्दा राजाको जेठो छोरा नै के बन्ने यो नियम थियो, राजा बन्ने नियम थियो। त्यसपछि चाहिँ के गरिदियो भन्दा अब यो यशोबरम शाहको पालामा त्यति बेला गोर्खाको लिगलिगामा है, सुन्नु है, गोर्खाको लिगलिगेमा लिगलिगे दौड भइरहेको थियो है। के भइरहेको थियो? लिगलिगे दौड भइरहेको थियो, लिगलिगे दौड भइरहेको थियो है। के भने मैले लिगलिगे दौड भइरहेको थियो। यो दौड प्रतियोगिताको नियम के थियो भन्दा जुन व्यक्ति यो दौडमा चाहिँ प्रथम स्थान हासिल गर्दछ त्यसलाई नै कहाँको राजा बनाइदिनेछ, गोर्खाको राजा बनाइनेछ भनेर त्यहाँ चाहिँ अगाडि के गरिदिएको थियो, दौड नहुनुभन्दा अगाडि घोषणा गरिदिएको हुन्छ। र त्यसमा चाहिँ पछि के गरिदिएको थियो, यो दर्बे शाह एकदमै हष्टपुष्ट थियो, जवान थियो। पछि चाहिँ के गरेको थियो भन्दा उनले चाहिँ यो गोर्खामा भएको लिगलिगे दौडमा चाहिँ त्यहाँ चाहिँ के गरेका थिए, भाग लिएका थिए र भाग लिएका थिए। र भाग लिइसकेपछि तिनले चाहिँ के गरेका थिए, त्यो दौड प्रतियोगितामा प्रथम स्थान हासिल गरेका थिए। स्वाभाविक हो, अब चाहिँ नियमअनुसार चाहिँ गोर्खाका राजा को बन्ने भए, दर्बे शाह बन्ने भए, यो स्वाभाविकै थियो। र यसरी चाहिँ उनी के भए, दर्बे शाह गोर्खाका राजा भएका थिए। अब दर्बे शाह त चलाक थियो, यो वर्ष दौड प्रतियोगिता आयोजना भयो, म राजा भएँ, यदि यही दौड प्रतियोगिता वर्षै वर्षै आयोजना भएपछि त यहाँ राजा चेन्ज हुन्छ, म राजा हुँदिनँ है। त्यो कारणले के गरिदिएको थियो भन्दा पछि यो दर्बे शाह राजा भइसकेपछि, आफू राजा भइसकेपछि यसले चाहिँ पछि के गरिदियो, अबदेखि यो दौड प्रतियोगिता क्यान्सल भनिदियो, अबदेखि यो दौड प्रतियोगिता हुँदैन, अबदेखि यो दौड प्रतियोगिता क्यान्सल भइदिएपछि त्यहाँका संस्थापक राजा भएर हाम्रो कसले शासन गरेका थिए, दर्बे शाहले शासन गरेका छन्। हो, यिनै दर्बे शाहका दशौं पुस्ताका राजा भनेको हाम्रो महाराज धीराज, हाम्रो बडा महाराज धीराज पृथ्वीनारायण शाह रहेका छन्।
अब तपाईहरुलाई यहाँ चाहिँ तपाईहरुलाई क्वेसन सोधिन सक्छ, गोर्खामा पृथ्वीनारायण शाहभन्दा अगाडि कतिजना राजाले शासन गरेका थिए त्यसको बारेमा सुन्नु है। एकछिन सूत्र छ हामीसँग, दपुछरा, डक्री, रुप्री, नप्री भनेर पढ्ने है। अर्थात् गोर्खामा कतिजना राजाले पृथ्वीनारायण शाहभन्दा अगाडि शासन गरेका रहेछन्? 9 जना राजाले शासन गरेका रहेछन्। ती भनेको दपुछरा, डक्री, रुप्री, नप्री भनेर पढ्ने। अर्थात् दर्बे शाह, पुरन्दर शाह, छत्र शाह, राम शाह, जसले चाहिँ मानापाथीको चलन चलाउने भनेका थिए मैले राम शाह। त्यस्तै गरेर डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह, नरभूपाल शाह, पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहपछि प्रताप सिंह शाह, प्रताप सिंह शाहपछि हाम्रो प्रताप सिंह शाहपछि उनका छोरा रणबहादुर शाह, रणबहादुर शाहपछि गिवाण युद्ध वीर विक्रम शाह, गिवाणपछि राजेन्द्र आउँछ, राजेन्द्रपछि सुरेन्द्र आउँछ है, सुरेन्द्र आउँछ, सुरेन्द्रपछि पृथ्वी वीर विक्रम शाह आउँछ, पृथ्वी वीर विक्रमपछि त्रिभुवन आउँछ, त्रिभुवनपछि महेन्द्र आउँछ, महेन्द्रपछि वीरेन्द्र आउँछ, वीरेन्द्रपछि दिपेन्द्र आउँछ, दिपेन्द्रपछि ज्ञानेन्द्र आएर चाहिँ यसरी चाहिँ के भएको छ, 2058 देखि 2065 सालसम्म नेपालमा कसले शासन गरेका थिए भन्दा राजा ज्ञानेन्द्रले के गरेका थिए, यहीँ शासन गरेका थिए। र 2065 साल जेठ 29 गते राजा ज्ञानेन्द्रलाई नारायणहिटी दरबारबाट नागार्जुन दरबार पठाएर 250 वर्ष राजतन्त्रको यहाँ के भएको थियो, अन्त्य भएको थियो भनेर चाहिँ हामी आधुनिक इतिहासमा पढ्नेछौँ, जसका प्रथम राजा कुलमण्डल खान र अन्तिम राजा ज्ञानेन्द्र वीर विक्रम शाह भनेर मैले चाहिँ अगाडि लेखिसकेको छु, जसको चाहिँ शासन केन्द्र हाम्रो कास्कीमा रहेका छ र कुलमण्डल खान कबाट सुरु भएर ज्ञामा आएर सकियो भन्ने चाहिँ यसको चाहिँ के रहेको छ, यहाँ इतिहास रहेको छ। र बाँकी कुरा भनेको हाम्रो यसरी चाहिँ के भएको छ, यसको इतिहासलाई हामी अझै पनि क्लासमा विस्तृत रूपमा हामी छलफल गर्नेछौँ है साथीहरू। र यसको चाहिँ यसरी चाहिँ के भएका छन्, दर्बे शाहका दशौं पुस्ताका राजा भनेका हाम्रा महाराज धीराज, बडा महाराज धीराज पृथ्वीनारायण शाह हुन्। म अहिले लेखाइदिन्छु है अनिसाजी, नआत्तिनु। म यहाँ पृथ्वीनारायण शाहभन्दा अगाडि चाहिँ कुन कुन राजाले शासन गरेका थिए सुन्नु है। दर्बे शाह, पुरन्दर शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह, नरभूपाल शाह, पृथ्वीनारायण शाह। त्यसपछि प्रताप सिंह शाह, रणबहादुर शाह, गिवाण युद्ध वीर विक्रम शाह, राजेन्द्र आयो, सुरेन्द्र आयो, पृथ्वी वीर विक्रम शाह, त्रिभुवन आयो, महेन्द्र आयो, वीरेन्द्र आयो, दिपेन्द्र आयो र ज्ञानेन्द्र आएर यसरी चाहिँ सुरुवात भएको छ है। ल अब चाहिँ यसरी चाहिँ मैले यिनीहरूको अलिकति इतिहासको बारेमा भनिदिएको छु र अब चाहिँ यहाँ चाहिँ अब लेख्ने काम गरौँ है साथीहरू, गफ गरेर मात्र हुन्न, अब चाहिँ लेख्नेतर्फहरू लागौँ है। ल अब विक्रम सम्वत 1825 देखि हालसम्मको समयावधिलाई आधुनिक इतिहास भनिन्छ है, जसका चाहिँ प्रथम राजा कुलमण्डल खान र अन्तिम राजा हाम्रो ज्ञानेन्द्र वीर विक्रम शाह है। र अर्को भनेको जसको शासन केन्द्र कहाँ रहेको थियो, शासन केन्द्र कास्की, कास्कीको अर्घामा भन्छ है, कास्कीमा रहेको छ भने, अनि जसमा चाहिँ हाम्रो प्रथम राजा यो थियो भने अन्तिम राजा ज्ञानेन्द्र वीर विक्रम शाह र शासन केन्द्र कास्की र भारतको चितौडगढबाट, चितौडगढ है, पहिला ड पछि ढ है, चितौडगढबाट नेपाल प्रवेश के भएका थिए, नेपाल प्रवेश भएका थिए।
कुमार यादवजी, म अहिले लेख्छु है। 9 जना राजाले शासन गरेका थिए र पृथ्वीनारायण शाह सहित भनेपछि हाम्रो 10 जना राजाले शासन गरेका थिए। म अहिले आउँछ, तपाईँहरू नआत्तिनु है, म तपाईँहरूलाई अहिले लेखाइदिन्छु है। तर कस्तो छ भन्दा सुन्नु है, यिनीहरूले स्याङ्जामा आए तापनि तर यिनले आधिकारिक रूपमा शासन सत्ता चाहिँ कास्कीबाट चाहिँ सुरु गरेको कारणले गर्दा यिनीहरूको शासन केन्द्र कहाँ मानिएको छ हाम्रो, जसका प्रथम राजा भनेर कुलमण्डल खान भने कुलमण्डल खानले कहाँबाट शासन गरेको थियो त्यसैलाई नै यसको के मानेको छ यहाँ शासन केन्द्र मानेको कारणले गर्दा हामीले शासन केन्द्र कास्की लेखेको है। ल अब चाहिँ अगाडि बढौँ है। ल पियान शाह, पियान शाह भनेको पृथ्वीनारायण शाह है, अर्थात् हामी सर्टकटमा पियान शाह भन्छौँ। पृथ्वीनारायण शाह, पियान शाह अर्थात् पृथ्वीनारायण शाह भन्दा अगाडि गोर्खामा शासन गर्ने राजा। यो नासोलाई यसको क्रम सोधेको थियो है, सूत्र लेखिदिउँ है। द पुछरा डकरी रुप्री नप्री भनेर, र अर्थात् हाम्रो दरबे शाह, दरबे शाह, पुरन्दर शाह, छत्र शाह, राम शाह है, राम शाह, यसमा डम्बर शाह, छमा कृष्ण शाह, कृष्ण शाह, सातमा रुद्र शाह, आठमा पृथ्वीपति शाह, नौमा नरभूपाल शाह, दसमा हाम्रो पियान शाह। ल दरबे शाह, पुरन्दर शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह, नरभूपाल शाह र पियान शाह। विक्रम किन भनिन्थ्यो भन्नुभयो मिस्टर देवाजीले, के भएको स्पष्ट लेख्नु त हजुर। त्यो कुरा विक्रम हो भने वीर विक्रमको कुरा चाहिँ हाम्रो गिवाणो युद्ध वीर विक्रम शाहमा आउँछ, त्यता चाहिँ म लेखिदिनेछु है। किनभने गिवाणो युद्ध वीर विक्रम शाहभन्दा अगाडि जेठी रानीबाट चाहिँ राजा भएका थिए, तर गिवाणो युद्ध वीर विक्रम शाह कान्छी रानीबाट यसरी चाहिँ रोल क्रम चेन्ज भएको कारणले गर्दा पछाडि वीर विक्रम लेख्न थालेको है। आधी घन्टा क्लास छलफल हुन्छ है रश्मिजी, हाम्रो क्वेसनहरू हुन्छ र 7:30सम्म हुन्छ है। है मिस्टर देवाजी बुझ्नुभयो? ल।
नरभूपाल शाह है, नरभूपाल शाहको ए थर लेख्नु न हो, थर शाह। कुमार यादवजी, पृथ्वीनारायण शाहले 1779देखि 1831सम्म सोधेको थियो है। सोधेको म भन्दैछु सुन्नु न, 1779देखि 1831सम्म शासन गरेको थियो है। 1831 माघ 1 गते माघे सङ्क्रान्तिको दिन नुवाकोटको देवीघाटमा उनको मृत्यु भएको थियो। अब हामी पृथ्वीनारायण शाहको बारेमा पढ्ने हो, नआत्तिनु हो। त्यसको शासन अवधि कहाँदेखि कहाँ गरेको थियो त्यो चाहिँ। रश्मिजी 8 बजेको भने 8 बजे क्लास टक्क सकिन्छ नि त, सकिने हो के? ल लेखिसक्नु भयो होला है हजुरहरूले। ल ल ल अगाडि बढौँ अब। ल अब 1 नम्बरमा लेख्नु पृथ्वीनारायण शाह। पृथ्वी नारायण शाह यो भनेको हाम्रो विक्रम सम्वत 1779देखि 1831सम्म के गरेका थिए उनले? शासन गरेका थिए। 1779देखि 1831सम्म शासन गरेका थिए है पृथ्वीनारायण शाहले। र अब के गरेको थियो भन्दा अब यहाँ तपाईँहरूले लेख्न सक्नुहुन्छ है साथीहरू। अब यसका विशेषता के छन् पृथ्वीनारायण शाहका है। पृथ्वीनारायण शाह, म सर्टकटमा तपाईँहरूलाई पिएन शाह लेखिदिन्छु है, सर्टकटमा पिएन शाह। पिएन शाहको पालन पोषण उनकी जेठी आमा चन्द्रा प्रभावतीले गरेकी थिइन् है, गरेकी थिइन्। अर्को लेख्नु यहाँ, पिएन शाहले बसन्तपुरको नौतले दरबारको निर्माण गरेका थिए, जुन दरबारलाई के पनि भनिन्छ? विलास दरबार भनिन्छ है। विलास दरबार, विलास दरबार भनिन्छ। अब अर्को के छ यहाँ चाहिँ लालमोहर। लालमोहर भनेको त्यति बेला रातो रङको हो। यो रातो रङ लालमोहर भनेको राजकीय छाप भन्छ है। राजकीय छापलाई के भन्छ? लालमोहर भन्छ है। लालमोहरको चलन चलाएका थिए है साथीहरू, लालमोहरको चलन चलाएका थिए। र त्यस्तै राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डाको चलन चलाएका थिए, राष्ट्रिय झन्डाको चलन चलाएका थिए है। र अर्को चाहिँ यहाँ चाहिँ तपाईँहरूको खरिदार पदको चलन चलाएका थिए, खरिदार पदको चलन चलाएका थिए है। कुमार यादवजी, हाम्रो भनेको एकीकरण अभियानमा चाहिँ पृथ्वीनारायण शाहले सबैभन्दा पहिले चाहिँ नुवाकोट जितेका थिए 1801 असोज 15मा। र उनले चाहिँ 20 वर्षको उमेरमा जब 1779मा उनका बुवा नरभूपाल शाहको मृत्यु भएको थियो, 20 वर्षको उमेरमा चाहिँ उनी राजा भइसकेका थिए। र 20 वर्षको उमेरमा उनले नेपालको बागडोर सम्हालिसकेका थिए। त्यो कारणले गर्दा 1779 पौष 27 गते चाहिँ के भएको थियो भन्दा 1779 पौष 27 गते उनको जन्म भएको थियो है। ल, र 20 वर्ष भने 1779मा र अर्को लेख्नु त, पिएन शाहले भारद्वाज गोत्र त्यागी, भारद्वाज गोत्र त्यागी काश्यप गोत्र, काश्यप गोत्र अपनाएका थिए, अपनाएका थिए है। र अर्को भनेको यहाँ भारद्वाज गोत्र त्यागी काश्यप गोत्र अपनाएका थिए। र अब अर्को के छ भन्दा है, छात्रवृत्तिको चलन चलाएका थिए, चलाएका थिए। र पियान शाहका गुरुको नाम गौरेश्वर पन्त, गौरेश्वर पन्त थियो। गौरेश्वर पन्त थियो है। सुन्नु है, भारद्वाज गोत्र भनेको कस्तो सुन्नु है, यो युद्धमा जाँदै गर्दा न दाई भन्नुपर्ने थियो न भाइ भन्नुपर्ने थियो है, र भाइ भन्नुपर्ने थियो। र यसरी चाहिँ के थियो भन्दा न दाई भन्नुपर्ने थियो न भाइ भन्नुपर्ने थियो, अगाडि जो आउँदा काटिनु पर्ने डर थियो कि। त्यो कारणले गर्दा पछि के गरेको थियो, यो भारद्वाज गोत्रलाई काशीमा गएर पछि चाहिँ उनले काश्यप गोत्र अपनाएर आएका थिए। युद्धमा जाँदा न भाइ भन्नुपर्ने थियो न दाई भन्नुपर्ने थियो, अगाडि जो आउँदा काटिने डरले चाहिँ पछि के गरेको थियो उनले भारद्वाज गोत्रलाई त्यागेर काश्यप गोत्रलाई अपनाएका थिए है। ल ल यति कुराहरू चाहिँ लेख्नुभयो होला है। ल अब अगाडि बढौँ। नेपाल नेपाल एकीकरणका तिथिमिति भनेर टपिक हालिदिनु है। नेपाल एकीकरणका तिथिमिति। ल यसमा चाहिँ नुवाकोट विजय, नुवाकोट विजय 1801 असोज 15 गते। किर्तिपुरमाथि पहिलो आक्रमण, पहिलो आक्रमण 1814 भाद्र 14। किर्तिपुरमाथि दोस्रो आक्रमण 1821 भाद्र 30। किर्तिपुरमाथि विजयी, यो भनेको हाम्रो 1822 चैत्र 3। त्यस्तै गरेर हाम्रो मकवानपुरमाथि विजय, मकवानपुर माथि विजय 1819 भाद्र 9। त्यसपछि काठमाडौँ, काठमाडौँ माथि विजय 1825 असोज 13 गते। हस् हस् हजुर हस् अप्सनाजी है, म लेखाइदिन्छु है। आज तेस्रो डे हो है हाम्रो जिकेको चाहिँ। कुमार यादवजी कस्तो नेपालको होइन र भन्नुभएको, नेपाली डेट नै हो है। बिचमा असोज कार्तिक आइरहेछन्, बुझ्नु न, नेपाली डेट हो भनेर सम्झनु होला। नेपाल एकीकरणका तिथिमितिहरू होइन है। पृथ्वीनारायण शाहले जुन नेपाल एकीकरणका यी भक्तपुर यिनीहरूलाई मैले भने नि 22 र 24 राज्य चाहिँ विभाजित राज्यहरूलाई सिङ्गो नेपाल विभाजित राज्यहरूलाई चाहिँ एकीकृत गरेर सिङ्गो नेपाल निर्माण गर्ने, नेपाल निर्माण गरेको कारणले गर्दा पृथ्वीनारायण शाहलाई के भनिन्छ, नेपालको इतिहासमा राष्ट्र निर्माता भनिन्छ भने नि हो। ती मध्येका चाहिँ हाम्रो यहाँ चाहिँ नुवाकोट कहिले विजय गरे, काठमाडौँ कहिले, किर्तिपुर कहिले भनेर त्यो अहिले आइरहेछ है, त्यो मैले लेखाइदिएको हो। काठमाडौँ राजधानी घोषणा 1826 चैत्र 10 गते हो। म अहिले आइरहेको छु, म त्यहीँ आउँछु है खेमराज कुमारजी है। ल त्योभन्दा अगाडि ललितपुर कहिले गर्यो, भक्तपुर कहिले गर्यो, त्यसपछि हामी कहिले चाहिँ राजधानी काठमाडौँ घोषणा गर्यो र तपाईँहरूलाई त्यो सोधिन सक्छ, म त्यो लेख्छु है। अब काठमाडौँ पछि अब ललितपुर, ललितपुर विजय हाम्रो 1825 असोज 24 गते र त्यस्तै गरी भक्तपुर, भक्तपुर विजयी, भक्तपुर विजय भनेको 1826 मक्सिर 1 गते। त्यस्तै गरेर अर्को चाहिँ हामीसँग यो नेपालको राजधानी काठमाडौँ घोषणा। ल नेपालको राजधानी काठमाडौँ घोषणा 1826 चैत्र 10 गते र विजयपुर विजयी है, विजयपुर विजयी। तपाईँलाई क्वेसन सोधिएला पृथ्वीनारायण शाहले अन्तिम पटक विजय गरेको राज्य कुन हो भनेर सोद्धा यही विजयपुर विजय है, 1831 साउन 5 गते, 1831 साउन 5 गते है। र त्यस्तै गरेर मृत्यु, अब मृत्यु भनेको 1831 माघ 1 गते नुवाकोटको देवीघाटमा, नुवाकोटको देवीघाटमा के भएको थियो? पृथ्वीनारायण शाहको मृत्यु भएको थियो। जन्म भनेको 1779 पौष 27 गते है।
हजुर हजुर एप्पलजी है। यी पिएम होइनन् नि हजुर, राजा हुन् है, किङ किङ। विजयपुर भनेको सुनसरीमा पर्छ है श्याम चौधरीजी। ए गोर्खामा हो, गोर्खामा धनराज सार्कीजी है। सुनसरीमा पर्छ भने त मैले यो विजयपुर राज्य है। कालीकोटमा पनि छ, तिनी अर्कै पृथ्वीनारायण शाह होला है शर्मिला बमजी। हजुर हजुर हो हो, ल ल अब चाहिँ चन्द्र प्रभावती हजुर, ल ल ल अब चाहिँ अगाडि जाउँ। ल एकै पृथ्वीनारायण शाहमा अल्झिएर काम छैन है, अब अगाडि जाउँ। ल अब 2 नम्बरमा आउँछ हाम्रो प्रताप सिंह शाह। प्रताप सिंह शाह 1800 विक्रम सम्वत 1831देखि 1834सम्म शासन गरेका थिए है। र योग्य पिताका अयोग्य पुत्र भनेर चिनिने, अयोग्य पुत्र भनेर चिनिने। त्यस्तै गरेर अर्को छ हाम्रो प्रताप सिंह शाहको मृत्यु हुँदा 9 जना रानी सती गएकी थिइन्। है। 9 जना रानी के गएकी थिइन्? सती गएकी थिइन् है। नेपालको इतिहासमा वीराङ्गना नारी भनेर राजेन्द्र लक्ष्मीलाई चिनिन्छ। र अर्को ल्याउनु त, राजेन्द्र लक्ष्मीले नेपालको सिमाना मर्स्याङ्दीदेखि तनहुँसम्म फैलाएकी थिइन्। ए पृथ्वीनारायण शाहका छोरा प्रताप सिंह शाह है। पिएन शाहको पालन पोषण गर्ने जेठी आमाको नाम चन्द्र प्रभावती। चारवटा आमा थिइन् उनकी, चन्द्र प्रभावती, कौशल्यावती, हाम्रो बुद्धिमती र सुप्रभावती। उनी चाहिँ माइली आमा कौशल्यावतीबाट पृथ्वीनारायण शाह जन्मेका थिए, जुन चाहिँ हाम्रो पाल्पाकी के थिइन्? राजकुमारी थिइन्। ल प्रताप सिंह शाह कसका छोरा थिए भनेको छ, यो चाहिँ हाम्रो पृथ्वीनारायण शाहका छोरा थिए प्रताप सिंह शाह है।
हजुर सुन्नु है भावना घरती मगरजी, पृथ्वीनारायण यो राजेन्द्र लक्ष्मीको नाम कसरी आयो भनेको छ तपाईँहरूले। उनको राजेन्द्र लक्ष्मी भनेको चाहिँ प्रताप सिंह शाहकी श्रीमती हुन्, अर्थात् पत्नी हुन् है, पत्नी हुन्। र उनी के थियो भन्दा 1834मा जब प्रताप सिंह शाहको मृत्यु भयो, उनका छोरा रणबहादुर शाह सानै थिए र शासन कसले गरेका थिए भने उनकी रानी राजेन्द्र लक्ष्मी र उनका भाइ बहादुर शाहले के गरेका थिए, प्रताप सिंह शाहको नायबी रहेर हाम्रो शासन गरेका थिए है, र शासन गरेका थिए। वीराङ्गना नारी भनेको, वीराङ्गना भनेको कस्तो भन्दा यो उनले चाहिँ आफ्नो ससुरा पृथ्वीनारायण शाहको नेपाल र बाँकी रहेको नेपाल एकीकरणलाई अगाडि बढाएकी थिइन्। पृथ्वीनारायण शाहले नेपालको सिमाना पूर्वमा मेचीदेखि पश्चिममा मर्स्याङ्दीसम्म पुर्याएका थिए र मर्स्याङ्दीदेखि हाम्रो तनहुँसम्म पुर्याउने काम उनकी चाहिँ बुहारी राजेन्द्र लक्ष्मीले गरेको कारणले गर्दा उनलाई चाहिँ हाम्रो के गरेको थियो, वीराङ्गना नारी भनेर यहाँ चाहिँ घोषणा गरिदिएको थियो। सती नजानुको कारण के थियो भन्दा उनको राज्यमाथि चाहिँ बाह्य राज्यहरूले आक्रमण गर्ने एकदम प्रभाव रहेको थियो र उनका छोरा रणबहादुर शाह के थिए, एकदमै सानो भएको कारणले गर्दा उनले चाहिँ के भनेकी थिइन् पछि, मैले चाहिँ मेरो नेपाल एकीकरणलाई अगाडि बढाउनु छ र मेरो छोरा चाहिँ सानै रहेको कारणले गर्दा म सती जान्न भनेर चाहिँ उनीहरू सती गएकी थिएनन् है। ल पवन पोखरेलजी पृथ्वीनारायण शाहको मृत्यु कसरी भयो भनेको छ। यहाँ चाहिँ विभिन्न मान्छेहरूले चाहिँ के गरेको छ, कसैले बाघको आक्रमण भनेर भनिदिएको छ, कसैले चाहिँ हाम्रो के भनिदिएको छ, कालगतिले मर्यो भनेका छन् है। अब यो सती भनेको के हो भन्नुहुन्छ, कुन दुनियाँमा हुनुहुन्छ हजुर अजित यादवजी? सती भनेको चाहिँ के हो कि श्रीमानको मृत्यु भएपछि जिउँदै श्रीमतीले आगोमा हाम फालेर मर्ने भनेको हाम्रो सती हो है। ल ल अगाडि बढौँ है, अब धेरै कमेन्टहरू नगर्नु, धेरै ढिलो भइसकेको छ है। ल ल 4 4 36 वर्ण भनेको छ, ल ठिक छ। ल लेख्नु त प्रताप सिंह शाह पछि अब हाम्रो आउँछ 3 नम्बरमा रणबहादुर शाह। रणबहादुर शाह हाम्रो 1834 देखि 1855सम्म के गरेका थिए, शासन गरेका थिए रणबहादुर शाहले है। स्वामी महाराज भनेर चिनिने, स्वामी महाराज भनेर चिनिने है। अर्को के छ भन्दा बालाजुको 22औं धाराको निर्माण गरेका थिए। र अर्को के छ यहाँ स्वामी महाराज भनेर चिनिने बालाजुको 22औं धाराको निर्माण गरेका थिए है। सुनको असर्फी मुद्राको चलन चलाउने राजा है। अर्को यो समरजङ कम्पनीको निर्माण गरेका थिए। यो समरजङ कम्पनी भनेको के थियो भन्दा राजदरबारको सुरक्षा गर्नको लागि बनाएको अड्डालाई के भनिन्छ? समरजङ कम्पनी भनिन्छ है। ल अर्को लेख्नु त। 62 हरण नामक घटना घटेको थियो। 62 हरण नामक घटना घटेको थियो है। र अर्को भनेको आफ्नै सौतेनी भाइद्वारा काटिने राजा, सौतेनी भाइद्वारा काटिने राजा, भाइको नाम शेरबहादुर है। शेरबहादुर भाइको नाम थियो है। शेरबहादुर शाह, फेरि शेरबहादुर देउवा लेख्नु होला, शेरबहादुर शाह है। मर्स्याङ्दीदेखि तनहुँसम्म है। डिम्पला चौधरीज्यू सती प्रथाको अन्त्य भन्ने यस्ता कुनै निश्चित किटान गरेको छैन। यसले योबाट सुरु भयो भनेर चाहिँ के गरेको छैन, किटान गरिदिएको छैन। तर सती प्रथा नेपालमा अन्त्य भनेको चन्द्र शमशेरको पालामा भएको थियो है। हाम्रो 1977 असार 25मा चाहिँ नेपालमा सती प्रथाको अन्त्य भएको भनेको छ। यस्ता प्रथाहरूको कुनै प्रथाहरूको चाहिँ यसले यो दिनबाट सुरु भयो भन्ने यस्तो प्रथाहरूको केही छैन है। राजेन्द्र लक्ष्मीको छोराको नाम यही रणबहादुर शाह हो है। हरिजी, प्रताप सिंह शाहको छोरा प्लस राजेन्द्र लक्ष्मीको छोरा भनेको यही हाम्रो रणबहादुर शाह हो, जसको चाहिँ सौतेनो भाइ भनेको हाम्रो को थियो? शेरबहादुर शाह थिए है। आफ्नै भाइद्वारा काटिएका राजा भनेको हाम्रा यी नै रणबहादुर शाह थिए। ए छन् छन् ग्यालेक्सी S24 अल्ट्राजी, ए छ 2.5 वर्षमा राजा भएका थिए, अर्का 1.5 वर्षमा भएका छ, अहिले आउँछ। के को असर 15 हो डन भाइ? नामै डन भाइ छ त तपाईँको त हो। लास्ट भनेको सौतेनी भाइद्वारा काटिने राजा भनेको हाम्रो को हुन्? रणबहादुर हुन्। र शेरबहादुर के थिए? उनका सौतेनी भाइ थिए है। सौतेनी भाइद्वारा काटिने राजा, सौतेनी भाइको नाम भनेको हाम्रो शेरबहादुर। मैले भनेको थिएँ फेरि देउबा लेख्नु होला, देउबाजी नलेख्नु है, शेरबहादुर शाह लेख्नु होला। ल अब अगाडि बढौँ है। यो 62 हरण भनेको कस्तो सुन्नु है। हजुर हजुर नवीन धामी चाहिँ किवाडा युद्ध वीर विक्रम हुन्छ। ए कति छ कति छ, तपाईँ नआत्तिनु न हो, तपाईँ नआत्तिनु न, म लेखिदिन्छु के, किन आत्तिनुहुन्छ भने यार, कहाँ के चाहिन्छ म लेखिदिइहाल्छु त, तपाईँ नआत्तिनु न। ए स्वामी महाराज भनेको स्वास्नीको पछि पछि लाग्ने भएर स्वामी महाराज भनेको रे यिनलाई है। ल 62 हरण भनेको चाहिँ सरकारले है, यो विक्रम सम्वत 1862मा घटेको घटना थियो। यो चाहिँ के थियो भन्दा सरकारले चाहिँ के गरेको थियो भन्दा ब्राह्मणहरूलाई चाहिँ के गरिदिएको, ब्राह्मणहरूलाई वीरता दिएको थियो है। वीरता दिएको जग्गा थियो र राई लिम्बू मगरहरूको किपट जग्गा थियो। किपट जग्गा भनेको भोग चलन गर्न पाउने, बेच्न नपाउने जग्गा भनेको किपट जग्गा हो। त्यो सरकारले चाहिँ ब्राह्मणहरूलाई वीरता दिएको जग्गा प्लस राई लिम्बू मगरहरूको किपट जग्गा चाहिँ सरकारले आफ्नो अधीनमा लिएको घटना भनेको हाम्रो 62 हरण नामक घटना हो है। ए हजुर बालाजु भनेको के हो भन्नुहुन्छ? बालाजु भनेको काठमाडौँ ठाउँ हो क्या, त्यहाँ चाहिँ 21 र 22 धारा निर्माण गरेका थिए, ती भनेका मैले लेखाइदिइसकेको छु है। हे भगवान, रणबहादुर शाहको आमाको नाम के हो रे भन्नुभएको छ। अघिदेखि म के भनिरहेको छु तपाईँहरूलाई, सविता पाण्डेजी, हाम्रो चाहिँ रणबहादुर शाहकी आमाको नाम राजेन्द्र लक्ष्मी हो भन्दैछु। उनी चाहिँ बहादुर शाह र हाम्रो प्रताप सिंह शाह र राजेन्द्र लक्ष्मीका चाहिँ छोरा थिए। ल अब चाहिँ तपाईँहरू खालि त्यो कन्फ्युजिङ गर्ने काम नगर्नुहोस् है। ल अब बिचमा आउनुहुन्छ अनि यो भएन यो भएन भन्नु, मैले पहिलादेखि सरसर्ती भनिदिइरहेको छु है सबै कुराहरू। अब बिचमा आउनुहुन्छ एकैचोटि धेरै जान्न खोज्नुहुन्छ अनि कहाँबाट हुन्छ हजुर? सुरुबाट आयो भने त केही न केही सिकिन्छ नि होइन। अब बिचमा आउनुहुन्छ यसको छोरा को हो उसको छोरा को हो भन्नुहुन्छ, मलाई पनि फेरि अगाडि बढ्ने उनै दिनुहुन्न है। त्यो कारणले गर्दा अब अगाडि बढौँ है। 4 भनेको हाम्रो गिवाडा युद्ध वीर विक्रम शाह, गिवाडा युद्ध वीर विक्रम शाह 1855 देखि 1873 सम्म के गरेका थिए? शासन गरेका थिए है साथीहरू। सबैभन्दा कम उमेरमा राजा भएका थिए। कति वर्षमा? 1.5 वर्षमा है थिए। कति वर्ष? डेढ वर्ष। र अर्को भनेको वीर विक्रमको उपाधि पाउने पहिलो राजा। र अर्को भनेको ल है, आज चाहिँ हामी यति नै गर्छौँ है। र अब क्वेसन आन्सर हामी डिस्कस गर्छौँ है। ल अब जिकेको क्वाड क्लास सुरु हुन्छ है साथीहरू। हाम्रो बाँकी रहेको क्लास हामी भोलि गर्नेछौँ है। र अब चाहिँ हामी क्वाड क्लासतिर जान्छौँ है। जहाँबाट छुटेको छ त्यहाँबाट सुरु गर्छौँ र हाम्रो कमेन्टहरू गर्दै गर्नु होला है हाम्रो सबै ठाउँ है। अब क्वाड क्लासको है, क्वाड क्लासतिर जान्छौँ अब हामी। ल है, क्वाड क्लासतिर जान्छौँ हामी। यहाँ चाहिँ ल क्वेसन यस प्रकार रहेको छ है। क्वेसन नम्बर 1, एसियाबाट हालसम्म कतिजना महासचिव, एसियाबाट हालसम्म कति, हालसम्म एकछिन है साथीहरू, हालसम्म युएनओको कतिजना व्यक्ति महासचिव भइसकेका छन्? यो भनेको शाखा अधिकृत, 2080 शाखा अधिकृत 2080मा आएको थियो। एसियाबाट हालसम्म कतिजना महासचिव भइसकेका छन् है? दुईजना, बिन्ती चौधरीजी दुईजना। कमेन्ट गर्दै गर्नुहोस् है साथीहरू, सेयर पनि गर्दै गर्नुहोला। ल कमेन्ट गर्दै गर्नुहोस्। मनिषा बुढाजी दुईजना, दुईजना भन्नुभएको छ है, दुईजना। ल अप्सन छ हामीसँग। ल क नम्बर छ 2, ख नम्बर छ 4, ग नम्बर छ 1 र घ नम्बर छ हाम्रो 5जना। ल कमेन्ट गर्दै गर्नुहोस्, गर्दै गर्नुहोस् साथीहरू, गर्दै गर्नुहोस्। 4जना भन्नुभएको छ, दुईजना भन्नुभएको छ है। श्याम चौधरीजीले दुईजना, रेणुका गतराजजीले दुईजना, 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 चारजना, चारजना भन्नुभएको छ है। ल कमेन्ट गर्दै गर्नुहोस्, गर्दै गर्नुहोस्। सरुजीले 4जना भन्नुभएको छ है। ल एसियाबाट कतिजना महासचिव युएनओका भइसकेका छन् है, त्यो तपाईँहरू म्याक्सिमम साथीहरूले मिलाइसक्नु भएको छ है। यसको चाहिँ राइट एन्सर हुन्छ हाम्रो अप्सन नम्बर क चाहिँ हाम्रो के हुन्छ, यसको राइट एन्सर हुन्छ। र यी भनेका दुईजना व्यक्ति, ती दुईजना व्यक्ति भनेका कुन कुन हुन् त्यो पनि लेखिदिनु होला है साथीहरू। दुईजना व्यक्ति भनेको एउटा चाहिँ उथान, उथान भनेको हाम्रो बर्मा, बर्मा अर्थात् म्यानमारबाट हुन् भने है, म्यानमारबाट हुन्। र अर्को भनेको हाम्रो वान की मुन, वान की मुन हुन्। वान की मुन भनेको हाम्रो कहाँबाट हुन्? दक्षिण कोरियाबाट गरेर, हाम्रो दक्षिण कोरियाबाट गरेर दुईजना हाम्रो एसियाबाट युएनओका महासचिव भइसकेका छन् है साथीहरू, महासचिव भइसकेका छन् है, महासचिव भइसकेका छन्। यसको राइट एन्सर हुन्छ हाम्रो अप्सन नम्बर क छ, एसियाबाट जम्मा 9वटा महासचिव छन् है युएनओका। र हालका महासचिव भनेको हाम्रो पोर्चुगलका एन्टोनियो गुटेरस हुन्। उनी चाहिँ कहिले नियुक्त भएका थिए भन्दा हाम्रो 18 जुन 2021मा के भएका छन्, उनी नियुक्त भएका छन्। र उनी दोहोरिएका महासचिव हुन् र पोर्चुगलका हुन् उनी चाहिँ, जसको कार्यकाल युएनओको महासचिवको कार्यकाल 5 वर्षको रहेको छ, जसको प्रधान कार्यालय अमेरिकाको न्युयोर्क स्थित म्यानहटन टापुमा रहेका छन्, जसको चाहिँ हाम्रो जम्मा सदस्य राष्ट्र 193वटा रहेका छन्। र अन्तिम सदस्य राष्ट्र भनेको हाम्रो कुन हो? दक्षिणी सुडान हो। दक्षिणी सुडानले चाहिँ हाम्रो 14 जुलाई 2011मा सदस्यता पाएसँगै हाल चाहिँ यसका सदस्य राष्ट्र जम्मा 193वटा रहेका छन् है साथीहरू, जसमध्ये एसियाबाट दुईजना महासचिव रहेका छन् है। ल अब चाहिँ अगाडि बढ्दै गर्नुहोस् है साथीहरू। अफिस भनेको प्रधान कार्यालय हो। प्रधान कार्यालय हाम्रो अमेरिकाको न्युयोर्क स्थित म्यानहटन टापुमा रहेको छ। ल अर्को क्वेसन छ हामीसँग है, यो चाहिँ सेलुलर मोबाइल फोनको क नम्बर है, सेलुलर सेलुलर है, सेलुलर मोबाइल फोन, मोबाइल फोनको आविष्कार गर्ने वैज्ञानिक को थिए है, को थिए? यो विक्रम सम्वत 2000, यो पनि शाखा अधिकृतलाई है, शाखा अधिकृत 2080लाई सोधेको क्वेसन थियो है। ल साथीहरू, सेलुलर मोबाइल फोनको आविष्कार गर्ने वैज्ञानिक को थिए भनेको छ। ल अप्सनमा लेखिदिन्छु है। क नम्बर हाम्रो माइकल फराडे, त्यस्तै गरेर हाम्रो फराडे, ख नम्बरमा छ हाम्रो मार्टिन कुपर, मार्टिन कुपर र ग नम्बरमा छ हाम्रो थोमस अल्वा एडिसन, ग नम्बरमा छ हाम्रो मार्कोनी। ल हाम्रो सेलुलर मोबाइल फोनको आविष्कार गर्ने वैज्ञानिक को थिए? यो चाहिँ शाखा अधिकृत 2080मा सोधेको क्वेसन थियो। क नम्बर माइकल फराडे, ख नम्बरमा मार्टिन कुपर, ग नम्बरमा थोमस अल्वा एडिसन, घ नम्बरमा हाम्रो मार्कोनी रहेको छ। ल कमेन्ट गर्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ख नम्बर भन्नुभएको छ, ख नम्बर भन्नुभएको छ। ल ख हुन्छ, हुन्छ सर भन्नुभएको छ। ल मार्टिन कुपर। ल साथीहरू, हाम्रो चाहिँ पेजलाई चाहिँ हाम्रो लाइक गरिदिनु होला र यसलाई चाहिँ सेयर गर्दै गर्नुहोस् र कमेन्ट पनि गर्दै गर्नुहोस् है साथीहरू। यो चाहिँ 2080 लगत्तै हाम्रो शाखा अधिकृतलाई सोधेको क्वेसन थियो। सेलुलर मोबाइल फोनको आविष्कार गर्ने वैज्ञानिक को थिए? शाखा अधिकृत 2080मा आएको थियो। अप्सन छ माइकल फ्राडे, ख नम्बरमा छ मार्टिन कुपर, ग नम्बरमा छ थोमस अल्भा एडिसन, घ नम्बरमा छ हाम्रो मार्कोनी रहेको छ है साथीहरू। ल म्याक्सिममले मिलाइसक्नु भएको छ है। ल मार्टिन कुवर भन्नुभएको छ है। ल मार्टिन कुपर भन्नुभएको छ। ल यसको चाहिँ राइट एन्सर हुन्छ हाम्रो, सबैजनाले गरिसक्नु भएको छ। मार्टिन कुपर चाहिँ के हुन्छ यसको राइट एन्सर हुन्छ है साथीहरू। अर्थात् सेलुलर मोबाइल फोनको आविष्कार गर्ने वैज्ञानिक को थिए भन्दा हाम्रो मार्टिन कुपर थिए। ल है अब चाहिँ अर्को गरौँ है। हाम्रो युरो मुद्रा लागू गर्ने बीसौँ मुलुक अर्थात् बीसौँ राष्ट्र अर्थात् मुलुक है, बीसौँ मुलुक क्रोएसिया। जम्मा चाहिँ युरोपियन युनियनबाट आएको क्वेसन हो यो साथीहरू। युरो मुद्रा लागू गर्ने बीसौँ मुलुक क्रोएसिया हो भने क्रोएसियाले कहिलेदेखि युरो मुद्रा लागू गरेको थियो, जम्मा बीसौँ राष्ट्रले के गरेको थियो? क्रोएसिया लगायत हाम्रो बीसौँ राष्ट्रले हाम्रो युरो मुद्रा लागू गरेको थियो है। युरोपियन राष्ट्रहरूले अर्थात् युका राष्ट्रहरूले प्रयोग गर्ने मुद्रालाई युरोपियन मुद्रा भनिन्छ। त्यो युरोपियन मुद्रा चाहिँ हाम्रो जम्मा युमा चाहिँ बीसौँ राष्ट्रले चाहिँ के गरेको त युरोपियन अर्थात् युरो मुद्रा प्रयोग गरेको छ भन्ने त्यो बीसौँ राष्ट्र हाम्रो क्रोएसिया हो भने क्रोएसियाले कहिले गरेको थियो यसको चाहिँ तपाईँहरूलाई डेट छ है। क नम्बरमा चाहिँ हाम्रो 2020 जनवरी 31 है। ल ख नम्बरमा चाहिँ हाम्रो 2023 अगस्त 23 है। ग नम्बरमा चाहिँ हाम्रो 2023 जनवरी 1 छ भने घ नम्बरमा चाहिँ हाम्रो 2023 अक्टोबर 29। ल है साथीहरू, यो हाम्रो ल जनवरी 1 भन्नुभएको छ, गरेको थियो सर भन्नुभएको छ। ल साथीहरू 2020 जनवरी 31 भन्नुभएको छ। ल 2023 अगस्त 23, 2023 जनवरी 1 भन्नुभएको छ, 2023 अक्टोबर 29। ल साथीहरू कमेन्ट गर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस्। ल कमेन्ट गर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस्। ए भन्नुभएको छ, ल ए भन्नुभएको छ, जनवरी 23 भन्नुभएको छ, हाम्रो 2023 जनवरी 1 भन्नुभएको छ। ल साथीहरू, युरो मुद्रा जुन चाहिँ हाम्रो युका राष्ट्रहरू थिए युरोपियन युनियनले, अर्थात् युरोपियन युनियनमा जम्मा सदस्य राष्ट्र कति थिए? जम्मा सदस्य राष्ट्र पहिले 28 थिए, तर 2020 जनवरी 31मा बेलायत बाहिरसँगै हाल चाहिँ हाम्रो युमा सदस्य राष्ट्र बनेको 27वटा रहेका छन् युरोपियन युनियन है, जसको प्रधान कार्यालय बेल्जियमको ब्रुसेल्समा रहेको थियो। र यसमा चाहिँ 2020ले भन्नुभएको छ म्याक्सिमम, यो 2020 जनवरी 31मा चाहिँ युबाट बेलायत बाहिरिएको डेट हो है। युबाट बेलायत बाहिरिएको थियो 2020 जनवरी 31मा। तर युमा चाहिँ 20औं राष्ट्रको रूपमा चाहिँ हाम्रो प्रयोग गर्ने भनेको हाम्रो कुन थियो? क्रोएसिया थियो। क्रोएसियाले चाहिँ युरो मुद्रा कहिले प्रयोग गरेको थियो क्वेसन आइहाल्यो भने हाम्रो 2023 जनवरी 1मा चाहिँ के गरेको थियो? क्रोएसियाले युरो मुद्रा प्रयोग गरेको थियो है साथीहरू। ल क्रोएसियाले जुन चाहिँ हाम्रो युको अन्तिम सदस्य राष्ट्र पनि क्रोएसिया हो नि होइन, क्रोएसिया हो। क्रोएसियाले कहिले पाएको थियो? 1 जुलाई 2013मा चाहिँ सदस्यता पाएको थियो युको, युरोपियन युनियनको। त्यो कारणले गर्दा सदस्य राष्ट्र अन्तिम पनि हाम्रो कुन थियो? हाम्रो सदस्य राष्ट्र अन्तिम पनि क्रोएसिया थियो र यु मुद्रा पनि प्रयोग गर्ने अन्तिम राष्ट्र अहिले 20औं राष्ट्र, 27वटा राष्ट्रमध्ये 20औं राष्ट्र कुन रहेको छ? हाम्रो क्रोएसिया रहेको छ है साथीहरू। ल अब अगाडि बढौँ है। ल ल क्वेसन नम्बर हाम्रो 4 है। पेरिस सम्झौतामा हस्ताक्षर गर्ने पहिलो सार्क राष्ट्र कुन हो? यो शिक्षक सेवालाई सोधिसकेको क्वेसन हो साथीहरू। पेरिस सम्झौतामा है, सरी है, यहाँ चाहिँ मा लेखिदिनु है। पेरिस सम्झौतामा हस्ताक्षर गर्ने पहिलो सार्क राष्ट्र कुन हो भने, अर्थात् दक्षिण एसियाली राष्ट्र अर्थात् सार्क राष्ट्र कुन हो भनेर क्वेसन यो शिक्षक सेवालाई सोधिसकेको थियो। ल यसमा चाहिँ क नम्बरमा लेख्नु भुटान, ख नम्बरमा लेख्नु मालदिप्स, ग नम्बरमा लेख्नु श्रीलङ्का र घ नम्बरमा लेख्नु हाम्रो भारत। ल साथीहरू, पेरिस सम्झौतामा हस्ताक्षर गर्ने पहिलो सार्क राष्ट्र कुन हो भन्ने क्वेसन छ है साथीहरू। ल भारत भन्नुभएको छ, घ भन्नुभएको छ, घ भन्नुभएको छ। ल पेरिस सम्झौता जुन चाहिँ हाम्रो यो जलवायु परिवर्तन सम्बन्धी सम्मेलन भएको थियो है पेरिसमा। ल ख ख ख भन्नुभएको छ है, ख भन्नुभएको छ, ख भन्नुभएको छ। पेरिस सम्झौतामा हस्ताक्षर गर्ने पहिलो सार्क राष्ट्र कुन हो भनेको छ है। यहाँ चाहिँ 2015 डिसेम्बर 12 मा के भएको थियो यो सम्मेलनमा? 2015 डिसेम्बर 12 मा के भएको थियो? यो पेरिस सम्मेलनमा हस्ताक्षर भएको थियो है। 2015 डिसेम्बर 12 मा के भएको थियो? यो पेरिस सम्झौतामा हस्ताक्षर भएको थियो। यो पेरिस सम्झौतामा हस्ताक्षर गर्ने पहिलो सार्क राष्ट्र अर्थात् दक्षिण एसियाली राष्ट्र कुन हो भनेर सोधेको खण्डमा यहाँ चाहिँ है क्वेसन सोधिसकेको छ। पेरिस सम्झौतामा हस्ताक्षर गर्ने पहिलो सार्क राष्ट्र हाम्रो कुन हो? भुटान छ अप्सन, मालदिप्स छ, श्रीलङ्का छ र भारत छ। यसको चाहिँ राइट एन्सर हुन्छ हाम्रो मालदिप्सले के गरेको थियो यसमा पेरिस सम्झौतामा सबैभन्दा पहिले हस्ताक्षर गर्ने सार्क राष्ट्र कुन हो? मालदिप्स रहेको थियो है। ल पेरिस सम्झौतालाई हस्ताक्षर गर्ने पहिलो सार्क राष्ट्र भनेको हाम्रो कुन थियो? मालदिप्स रहेको थियो है। ल है, ल अर्को क्वेसनतिर जान्छौँ है साथीहरू हामी। यहाँ चाहिँ क्वेसन नम्बर हाम्रो 5 है। क्वेसन नम्बर कति रहेको छ हाम्रो? 5 रहेको छ। र यसमा चाहिँ क्वेसन के छ है, दरौदी नदीको पौराणिक नाम, यो हाम्रो चाहिँ भूगोल अन्तर्गत है, पौराणिक नाम विश्वधारा हो भने, दरौदी नदीको पौराणिक नाम विश्वधारा हो भने तामाकोशी नदीको पौराणिक नाम के हो? अर्थात् हाम्रो क्वेसन यस प्रकार रहेको छ, दरौदी नदीको पौराणिक नाम विश्वधारा हो भने हाम्रो अनि तामाकोशी नदीको पौराणिक नाम कुन हो है? क नम्बरमा छ हाम्रो रत्नधारा है, ख नम्बरमा छ हाम्रो, ख नम्बरमा छ रत्नधारा पछि नारायणी स्वरूपा, ग नम्बरमा छ हाम्रो हेमगङ्गा र घ नम्बरमा छ हाम्रो धर्मधारा। ल साथीहरू, रत्नधारा, नारायणी स्वरूपा, हेमगङ्गा र अर्को भनेको धर्मधारा है। दरौदी नदीको पौराणिक नाम विश्वधारा हो भने तामाकोशी नदीको पौराणिक नाम के हो भनेको छ। यहाँ चाहिँ रत्नधारा रहेको छ, नारायणी स्वरूपा रहेको छ, हेमगङ्गा रहेको छ र धर्मधारा रहेको छ। ल ग ग ग ग भन्नुभएको छ है, ग ग भन्नुभएको छ सबैजनाले। ल तामाकोशीको पौराणिक नाम के हो? ग ग भन्नुभएको छ। ल ल साथीहरू, ल कमेन्ट गर्दै गर्नुहोस्, गर्दै गर्नुहोस्, लिङ्कलाई सेयर नि गर्दै गर्नुहोस्, गर्दै गर्नुहोस् है साथीहरू। यहाँ चाहिँ है यो नेपालको भूगोल अन्तर्गत हामीहरूले विभिन्न नदीका पौराणिक नाम र तिनीहरूको उद्गम स्थल पढ्नुपर्नेछ। र त्यहाँ चाहिँ यहाँ चाहिँ के छ भन्दा दरौदी नदीको पौराणिक नाम विश्वधारा हो भने तामाकोशी नदीको पौराणिक नाम कुन हो भनेको छ। तपाईँहरूको यहाँ चाहिँ अप्सन छ रत्नधारा, नारायणी स्वरूपा, त्यस्तै गरेर हेमगङ्गा, त्यस्तै गरेर धर्मधारा। र यसको चाहिँ राइट एन्सर हुन्छ हाम्रो अप्सन नम्बर क, हाम्रो नारायणी स्वरूपा हुन्छ है। यसको चाहिँ नारायणी स्वरूपा हुन्छ। यो रत्नधारा, रत्नधारा भनेको हाम्रो मादी नदीको पौराणिक नाम हो रत्नधारा। हेमगङ्गा भनेको हाम्रो लिखुको पौराणिक नाम, लिखुको पौराणिक नाम के हो हाम्रो हेमगङ्गा हो भने धर्मधारा भनेको हाम्रो त्रिशुली नदीको पौराणिक नाम हो। र यसरी के छ भन्दा यहाँ अप्सन कुन बाँच्यो? अब अप्सन कुन बचेको अप्सन नारायणी स्वरूपा नै तामाकोशीको हाम्रो पौराणिक नाम हो, जसको चाहिँ उद्गम स्थल कहाँ रहेको छ तामाकोशीको भनेको हाम्रो तिब्बतमा रहेको छ है। तिब्बतमा तामाकोशी नदीको उद्गम स्थल रहेको छ। रत्नधारा भनेको मादी नदीको हाम्रो रत्नधारा हो भने नारायणी स्वरूपा हाम्रो के को हो? तामाकोशीको भइहाल्यो, यो तामाकोशीको पौराणिक नाम हो। र त्यस्तै गरेर धर्मधारा भनेको हाम्रो कुनको हो? त्रिशुलीको हो। र अर्को हेमगङ्गा भनेको लिखुको हो, लिखुको हो है साथीहरू। ल अब चाहिँ हाम्रो यसरी क्वेसनहरू रहेको छ है साथीहरू। ल अर्को अब क्वेसन नम्बर 6 पछि अब हामी कतिमा जान्छौँ? 5 है। 5 पछि अब क्वेसन नम्बर 6 मा जान्छौँ है। ल लिङ्कलाई सेयर गर्दै गर्नुहोस् है साथीहरू, कमेन्ट गर्दै गर्नुहोस्। अब के छ भन्ने सुन्नुहोस् है साथीहरू। अब 6 नम्बर क्वेसन हाम्रो फुङफुङे झरना ताप्लेजुङमा रहेको छ भने गाईखुरे झरना कुन जिल्लामा अवस्थित छ है साथीहरू? यहाँ चाहिँ फुङफुङे झरना ताप्लेजुङ जिल्लामा, अर्थात् फुङफुङे झरना ताप्लेजुङ जिल्लामा पर्दछ, तर फुङफुङ झरना कहाँ पर्दछ साथीहरू? फुङफुङ झरना हाम्रो नुवाकोटमा पर्दछ। यहाँ चाहिँ नझुक्किनु होला है। फुङफुङे झरना ताप्लेजुङ जिल्लामा रहेको छ भने फुङफुङे झरना है ताप्लेजुङ जिल्लामा रहेको छ भने फुङफुङ झरना हाम्रो कहाँ रहेको छ हाम्रो साथीहरू? यो चाहिँ नुवाकोटमा रहेको छ भने अब क्वेसन, फुङफुङे झरना ताप्लेजुङ जिल्लामा अवस्थित छ भने रहेको छ भने गाईखुरे झरना कुन जिल्लामा अवस्थित छ है? क नम्बरमा छ हाम्रो यहाँ भोजपुर, ख नम्बरमा छ हाम्रो लमजुङ, ग नम्बरमा छ हाम्रो म्याग्दी है, घ नम्बरमा छ हाम्रो उदयपुर। ल साथीहरू कमेन्ट गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस् है साथीहरू। भोजपुर, लमजुङ, म्याग्दी र उदयपुर है साथीहरू। ल नुवाकोट भन्नुभएको छ, ल लमजुङ भन्नुभएको छ, डी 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 भन्नुभएको छ है, डी भन्नुभएको छ, उदयपुर डी भन्नुभएको छ, ग भन्नुभएको छ बसन्त चौधरीजीले, ब भन्नुभएको छ। ल लिङ्कलाई सेयर गर्दै गर्नुहोस् है साथीहरू, कमेन्ट गर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस्। ल गोर्खामा होइन र भन्नुभएको छ है। ल गाईखुरे झरना उदयपुरमा त हाम्रो जय नेपाल झरना र ओडारी खोलाको झरना हो हजुर लक्ष्मीजी है। लमजुङ ख भन्नुभएको छ चक्र विष्टज्यूले। ल ग भन्नुभएको छ, ग भन्नुभएको छ। ल साथीहरू ल कमेन्ट गर्दै गर्नुहोस्। ल अब चाहिँ हाम्रो यसको राइट एन्सर हुन्छ है साथीहरू। यहाँ चाहिँ तपाईँहरूको राइट एन्सर हुन्छ हाम्रो भोजपुर छ, लमजुङ छ, म्याग्दी छ, उदयपुर छ है। ल भोजपुरमा हाम्रो महावीर झरना छ, लमजुङमा चाहिँ हाम्रो अहिले म भन्छु है म्याग्दीमा भनेको वैकुण्ठ झरना छ र रूप्से झरना म्याग्दीमा रहेको छ। उदयपुरमा भनेको हाम्रो कुन झरना रहेको छ हाम्रो यहाँ जय नेपाल झरना र ओडारी खोलाको झरना उदयपुरमा रहेको छ भने अब बाँकी रहेको चाहिँ हाम्रो कुन रह्यो? लमजुङ चाहिँ यसको के हुने भयो? गाईखुरे झरना कहाँ रहेको छ? अप्सन नम्बर ख लमजुङ जिल्लामा अवस्थित रहेको छ है साथीहरू। र सधैँ चाहिँ हामी चाहिँ आधी घन्टा चाहिँ हाम्रो के छ भन्दा जिकेको क्वाड क्लास रहेको छ। त्यहाँमा चाहिँ अहिलेसम्म आएका क्वेसनहरू र आउन सक्ने सम्भावित क्वेसनहरूको हामीहरूले छलफल गरेका छौँ। र बाँकी अब क्वेसन यसको के छ भन्दा गाईखुरे झरना कहाँ रहेको छ भन्दा हाम्रो लमजुङ जिल्लामा रहेको छ है साथीहरू। ल फुङफुङ झरना नुवाकोट, फुङफुङे झरना हाम्रो यहाँ लेखेको छु ताप्लेजुङ भनेर है साथीहरू। ल र त्यस्तै गरेर हाम्रो अर्को छ यो इतिहास सम्बन्धी क्वेसन छ हाम्रो क्वेसन नम्बर 7 है। पञ्चायतको मलामी भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ? पञ्चायतको मलामी भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ? क नम्बर भनेको हाम्रो कीर्तिनिधि विष्ट, कीर्तिनिधि विष्ट। ख नम्बरमा चाहिँ हाम्रो सूर्यबहादुर थापा, सूर्यबहादुर थापा। र ग नम्बरमा चाहिँ हाम्रो तुलसी गिरी र घ नम्बरमा चाहिँ हाम्रो मरिचमान श्रेष्ठ है, मरिचमान श्रेष्ठ। र यो इतिहास सम्बन्धी क्वेसन रहेको छ साथीहरू। पञ्चायतको मलामी भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ? क नम्बर कीर्तिनिधि विष्ट, ख नम्बर हाम्रो सूर्यबहादुर थापा, ग नम्बर भनेको हाम्रो तुलसी गिरी, घ नम्बर भनेको हाम्रो मरिचमान श्रेष्ठ है साथीहरू। ल कमेन्ट गर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस् साथीहरू है। घ भन्नुभएको छ, ल घ भन्नुभएको छ, ल घ भन्नुभएको छ है, ल घ भन्नुभएको छ, घ भन्नुभएको छ। ल म्याक्सिमम साथीहरूले मिलाइसक्नु भएको छ है। यहाँ चाहिँ तपाईँहरूलाई यो पञ्चायतको मलामी भनेर चिनिने प्रधानमन्त्री भनेको कुन थियो हाम्रो भन्दा अप्सन नम्बर यसको चाहिँ मरिचमान श्रेष्ठ के थियो हाम्रो यसको राइट एन्सर रहेको छ। हाम्रो जस्तै सिंहदरबारमा आगलागी हुँदा नेपालका प्रधानमन्त्री कीर्तिनिधि विष्ट थिए। विक्रम सम्वत 2030 साल असार 25 मा नेपालको सिंहदरबारमा आगलागी हुँदा त्यति बेला नेपालका प्रधानमन्त्री कीर्तिनिधि विष्ट थिए हैन। सूर्यबहादुर थापा, जब सूर्यबहादुर थापा कहिलेका प्रधानमन्त्री थिए तपाईँहरूलाई सम्झनुको लागि भन्दैछु है। यो भनेको नेपालमा जनमत सङ्ग्रह कहिले सम्पन्न भएको थियो? 2037 साल 1 महिना 20 गते नेपालमा जनमत सङ्ग्रह सम्पन्न हुँदै गर्दा नेपालका प्रधानमन्त्री सूर्यबहादुर थापा थिए। र तुलसी गिरीलाई के भनिन्छ भने तुलसी गिरीलाई धोकेबाज नेता भनेर कसलाई चिनिन्छ? हाम्रो तुलसी गिरीलाई चिनिन्छ है। तुलसी गिरीलाई चिनिन्छ भने अब पञ्चायतको मलामी भनेर हाम्रो कसलाई चिनिन्छ? मरिचमान श्रेष्ठलाई चिनिन्छ है। मैले भने सिंहदरबारमा आगलागी हुँदै गर्दा नेपालका प्रधानमन्त्री कीर्तिनिधि विष्ट थिए भने, अनि प्रधानमन्त्री कीर्तिनिधि विष्ट थिए भने त्यति बेला राजा को थिए? वीरेन्द्र थिए। 2030 साल असार 25 मा नेपालको सिंहदरबारमा आगलागी भएको थियो है साथीहरू। र सूर्यबहादुर थापा भनेको विक्रम सम्वत 2037 साल 1 महिना 20 गते नेपालमा जनमत सङ्ग्रह सम्पन्न भएको थियो। त्यो जनमत सङ्ग्रह सम्पन्न हुँदै गर्दा नेपालका प्रधानमन्त्री को थिए? हाम्रो सूर्यबहादुर थापा थिए। र जनमत सङ्ग्रह घोषणा हुँदाखेरि चाहिँ कीर्तिनिधि विष्ट थिए प्रधानमन्त्री भने जनमत सङ्ग्रह सम्पन्न हुँदा नेपालका प्रधानमन्त्री सूर्यबहादुर थापा थिए। जुन चाहिँ हाम्रो जनमत सङ्ग्रहको अध्यक्षता गर्ने व्यक्ति को थिए भन्दा भगवती प्रसाद सिंह रहेका थिए। र जनमत सङ्ग्रहमा चाहिँ पञ्चायतलाई पहेँलो रङले छुट्याएको थियो भने बहुदललाई निलो रङले छुट्याएको थियो। पप बनी भनेर पढ्नु होला है साथीहरू, पप बनी भनेर पढ्नु होला। पञ्चायतलाई पहेँलो रङ, बहुदललाई निलो रङले छुट्याएको थियो भनेर यसरी चाहिँ याद गर्नु होला है।
ल अब चाहिँ अगाडि जान्छौँ है। ल र साथीहरू, हाम्रो यी जति पनि छन् क्वेसनहरू तपाईँहरूले हाम्रो चाहिँ 53 सेटमा पाउन सक्नुहुन्छ। लास्ट मिनेट रिभ्यूमा हामी के गरेका छौँ, यी क्वेसनहरूको हामीहरूले क्वाड क्लास टाइपले चाहिँ हामीले त्यहाँ पनि राखिदिएका छौँ। र जुन चाहिँ हाम्रो अल नेपालभरि चाहिँ हाम्रो यो लास्ट मिनेट रिभ्यू जुन चाहिँ हाम्रो 53 सेट छ त्यो चाहिँ तपाईँहरूले पाउन सक्छ है साथीहरू। ल अब अन्तिम क्वेसन छ, आजको सेसनको अन्तिम क्वेसन छ है। सन् 2022मा भएको कतार विश्वकपमा, कतार सन् 2022मा कतारमा भएको फुटबल विश्वकपमा है, सन् 2022मा कतारमा भएको विश्वकपमा सिल्भर बल कसलाई प्रदान गरिएको थियो है, गरिएको थियो। ल साथीहरू, यो क्वेसन छ 2022 को विश्वकप सम्बन्धी है। क नम्बर छ हाम्रो क्रिस्टियानो रोनाल्डो, क्रिस्टियानो रोनाल्डो। ख नम्बरमा छ लुका मोड्रिक, लुका मोड्रिक। ग नम्बरमा छ हाम्रो लियोनल मेस्सी, लियोनल मेस्सी। र घ नम्बरमा छ हाम्रो केलियन एम्बाप्पे, केलियन एम्बाप्पे। ल साथीहरू, क्वेसन यो प्रकारको रहेको छ। सिल्भर बल कसलाई प्रदान गरिएको थियो सन् 2022मा कतारमा भएको विश्वकपमा है साथीहरू। ल डी भन्नुभएको छ, केलियन एम्बाप्पे भन्नुभएको छ, डिडी भन्नुभएको छ है अरुण कसीजीले। जुन चाहिँ हाम्रो 4-4 वर्षमा भएको थियो है विश्वकप, त्यो विश्वकपमा चाहिँ हाम्रो सिल्भर बल कसलाई प्रदान गरिएको थियो त्यो चाहिँ हामीहरू त्यो चाहिँ त्यसको बारेमा चाहिँ मैले क्वेसन दिएको छु है। यो हाम्रो 2022मा डिडी भन्नुभएको छ है, म्याक्सिमम साथीहरूले मिलाइसक्नु भएको छ है। कतार विश्वकप जुन चाहिँ हाम्रो गोल्डन बुट पनि केलियन एम्बाप्पेलाई दिएको थियो होइन। त्यस्तै गरेर हाम्रो यसमा चाहिँ अर्को के थियो भन्दा यो सिल्भर बल पनि हाम्रो सन् 2022मा चाहिँ भएको कतार विश्वकपमा सबैभन्दा यसमा चाहिँ कतार विश्वकपमा चाहिँ सिल्भर बल कुन प्लेयरलाई प्रदान गरेको थियो, जुन चाहिँ केलियन एम्बाप्पेलाई हो। यिनी चाहिँ फ्रान्सका थिए है फरवर्ड, र उनले चाहिँ फाइनलमा चाहिँ अर्जेन्टिना विरुद्ध हाम्रो के गरेका थिए, ह्याट्रिक हानेका थिए है। र फाइनलमा ह्याट्रिक हानेका थिए केलियन एम्बाप्पेले। र यसको चाहिँ राइट एन्सर हुन्छ 2022मा चाहिँ सिल्भर बल कसलाई प्रदान गरेको थियो, काइलियन एम्बाप्पेलाई है साथीहरू, केलियन एम्बाप्पेलाई प्रदान गरेको थियो। र यसरी चाहिँ यी सबै क्वेसनहरू चाहिँ हाम्रो 53 सेटमा तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यो बुक भनेको हाम्रो अल ओभर नेपालमा पनि तपाईँहरू पाउन सक्नुहुन्छ है। यो हाम्रो 53 सेट है, हाम्रो आइक्यू जिकेको यो 53 सेट छ। यो चाहिँ तपाईँहरूले यी क्वेसनहरू जति पनि छन् तपाईँहरूले यो बुकमा पाउन सक्नुहुन्छ है। यी बुकमा सबै तपाईँहरूले पाउन सक्नुहुन्छ है साथीहरू। सब स्टाफ नर्सको लागि पनि छ है साथीहरू। यो गोल्डन बुट भन्नुभएको छ, गोल्डन बुट पनि केलियन एम्बाप्पेलाई नै हो साथीहरू है। ल यसरी चाहिँ हाम्रो के छ भन्दा आजको चाहिँ क्लास यत्तिकै बिट मार्छु है, र भोलि चाहिँ यही समयमा कन्टिन्यू हुनेछौँ है। यो चाहिँ हाम्रो 53 सेट है, तपाईँहरूले जहाँ पनि नेपालभरि भेटाउन सक्नुहुनेछ है। ल हस्, आजको क्लास यत्तिकै बिट मारिदिएँ है साथीहरू मैले।